घरबाट पनि भागेर भन्नाले घरबाट ब्याक हुने क्रममा, पछाडि ब्याक हुने क्रममा चाहिँ त्यति बेला नै गोली लागेर 3-4 जना साथीहरू, 4-5 जना साथीहरू बाटोमा ढलिसक्नु भएको रहेछ। पछाडि त्यसको भयो। हामी चाहिँ त्यही घरमा बस्यौँ। घरमा बसिसकेपछि त्यो घरभित्र पनि छिर्न सफल भयो। बाहिरबाट हामीले कभर गर्न नसकिसके पश्चात त्यही भएर उनीहरूले चाहिँ घरभित्र सकिटोर लिएर घरभित्र फाल्ने, हामीले चाहिँ बाहिर फाल्ने, उनीहरूले भित्र फाल्ने, हामीले बाहिर फाल्ने। कति पड्किएको भए सायद हामीलाई धेरै क्षति हुन्थ्यो। त्यो सकिटोर धेरै जस्तो सकिटोर पड्किएनन्। नपड्किसकेपछि हामीले दुवै घरबाट एकदम व्यापक रूपमा हामीले पनि फायरिङ गऱ्यौँ। उहाँबाट लुकियो भनौँ, उहाँबाट त्यहाँ छोडिदिनु भयो, झरेछ। अब झरिसकेपछि उनीहरूले नियन्त्रणमा गइसकेपछि हामीले सिग्नल मिलाउनुको लागि हेडक्वार्टरसँग कुरा गरिराख्ने, हामीसँग यसो यसो भइरहेछ, हामी यति बेला छौँ, यसरी फायरिङ भइरहेछ, अब लामो समय सही भइसक्यो, अब हामीले त ब्यारेकमा कुरा गर्ने हामीलाई ठेक्न अलिक गाह्रो होला जस्तो छ, हामीलाई ब्याक गरेर तुरन्त चाहियो भने हामीले जुन खबर गरिरहेको छौँ त्यो खबर चाहिँ सबै उनले सन्तरिस गर्न पाएको छ। हाम्रो सेटबाट भएको कुराहरू उनीहरूले मोनिटरिङ गरिराख्यो। त्यति त थिएन, त्यो घरका प्वालहरूबाट बरु सायद उनीहरूले चाहिँ हाम्रो ब्यारेल सबै तान्न खोज्थे। त्यो के अरे एकजना युनिफायरको चाहिँ ब्यारेल।
आदरणीय महानुभावहरु नमस्कार। यसपटक हामीले अर्घाखाँचीको एकदमै चर्चित भिडन्त खनदह अथवा खनदह भिडन्तको बारेमा लिएर आएका छौँ, जहाँ चाहिँ 85 जना पट्रोल गएको माओवादीले पहिले नै पानीको मुहानलाई बम बिछ्याएर उनीहरूले पहिले एम्बुस थापेर पानी काटिसकेपछि जुन चाहिँ जान पर्ने पल्टन गयो त्यो पल्टनहरूलाई एम्बुसमा पारेर त्यो टोटल 85 जनाको पल्टन मध्येमा अरू एउटा अगाडिको सेक्सन पनि क्रस भएर पछाडिको सेक्सन पनि गइसकेपछि जम्मा 18 जना पनि एकजना डेथ भइसकेपछि 17 जना मात्रै दुईटा घरमा छिरेर ट्याक्टिकल्ली लडेर माओवादीको थुप्रै त्यत्रो फौजलाई लखेट्ने, पट्रोल लखेट्ने, एम्बुस पार्ने टोलीलाई नै उहाँहरूले हराउन सफल भएर उहाँको दुईटा कमान्डरलाई मारिसकेपछि उहाँहरूको माओवादीहरू चाहिँ ब्याग हुनुभयो। त्यो यस्तो भयङ्कर घटनाको बारेमा आज हामीले चाहिँ नमस्कार, म डाक्टर चन्द्र कटवाल, यहाँलाई सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरको छोटो परिचय।
मेरो नाम जनक प्रसाद लामिछाने, रुकुम पश्चिम चौरजारी 1 मेरो ठेगाना। म श्री गोरखथल गणबाट अवकाशप्राप्त हुद्दा हो। अहिले म सामान्य रूपमा यहीँ घरतिरै नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ रुकुम पश्चिमको सचिवको रूपमा काम गरिरहेको छु। अरू अहिले घरतिरै छ भन्दा हुन्छ मेरो परिचय रूपमा।
सर, अनि आर्मी हुन चाहिँ कसरी मन लाग्यो, केले उत्प्रेरित गर्यो?
मेरो पहिलेदेखिको सोच चाहिँ नेपाली सेना हुने र देशको सुरक्षा गर्ने, देशको रक्षा गर्नुपर्छ भन्ने मेरो एकदम पहिलेदेखिको एउटा सोच थियो, प्लान पनि थियो र पहिलेदेखि म त्यसमा चाहिँ रमाउने गर्थेँ। तत्पश्चात म 2061 साल 3 महिना 1 गते तत्कालीन तीर्थना नेपाल बाँकेमा भर्ना आह्वान भएको थियो। त्यति बेला म सिलेक्ट भएको हुँ। सिलेक्ट भइसके पश्चात तत्कालीन माओवादीहरूले त्यति बेला मेरो घरमा चाहिँ तालाबन्दी लगाउँदा समेत मेरो बुवा आमालाई घरबाट विस्थापित गरेर मेरो गर्भवती रहेको मेरो परिवारलाई समेत घरबाट लखेटेर घरमा तालचा लगाइयो कि छोरालाई बोला कि भने घरबाट निस्किनुपर्छ भन्ने कुराहरू उनीहरूले गरे पनि मैले त्यति गर्दा समेत मैले आफ्नो जागिरलाई मैले छोडिनँ। नम्बर 4 सहित कपासी ब्यारेकमा कार्यरत थिएँ। त्यति बेला तालिमकै दौरानमा थिएँ। तालिम पश्चात पनि मेरो बुवा आमालाई मैले त्यही ठाउँमा पनि सेटल गरेर राखेँ। तत्पश्चात यहाँ रुकुमको चौरजारीमा एउटा नर्सिङ दल गणले बेस क्याम्पमा खडा गरेर पश्चात मेरो घरमा आएर तालचा खोलेर सहज वातावरण गरिदिए पश्चात मेरो परिवार र मेरो श्रीमतीहरू आएर घरमा बसेका हुन्। र त्यस्तो किसिमको पीडा सहेर पनि नेपाली सेनामा चाहिँ उत्साहपूर्ण तरिकाले 18-19 वर्षसम्म सेवारत रहेर अहिले अवकाश जीवन बिताइरहेको छु।
एकदमै दुःखद घटना। सरको चाहिँ अब एक किसिमको तनाव हुने भयो घरतिर, अब आफ्नो फ्यामिलीलाई त्यस्तो अवस्था भइसकेपछि आर्मीबाट केही सान्त्वना थियो कि थिएन? रोलकल गर्दा केही भन्नुहुन्थ्यो कि भन्थेन? त्यस्तो अवस्थामा के थियो?
हजुर, त्यति बेला हाम्रो त्यति बेला गुल्मापट्टि मेस्ताब हुनुहुन्थ्यो, चारसिला गुल्मापट्टि मेस्ताब अनि गुरुबाहरू अनि त्यसपछि हुनुहुन्थ्यो। उहाँले चाहिँ सान्त्वना दिनुहुन्थ्यो, ठिक छ बुवा मम्मीहरूलाई यहीँ सेटल गर्नु पऱ्यो, यतै कता हुन्छ, आफन्तै रुममा हुन्छ कि कता हुन्छ, त्यसरी सेटल गर्नु पऱ्यो, आत्तिन हुन्न, यो पछि सहज हुन्छ, वातावरण बिस्तारै सहज हुन्छ, अनि हरेस गर्न हुन्न, छोड्न जागिर छर्न हुन्न, त्यो सबै बिस्तारै पछि चाहिँ मिल्दै जान्छ, अहिले आत्तिन हुन्न भन्ने कुरो पनि गरेर प्रोत्साहन दिने, त्यसपछि हौसला दिने, त्यो सहानुभूति दिनुहुन्थ्यो।
सरलाई बिचमा तालिम गर्दै गर्दा जाउँ जस्तो लागेन? अब बिचमा एक त यस्तो छ, घरतिर त्यस्तो अवस्था छ, गएर फ्यामिलीलाई केही तरिकाले छोडेर भए पनि फ्यामिली त जोगिने रहेछन् भन्ने जस्तो त्यस्तो मनमा आयो कि?
त्यति बेला बुवा मम्मीले त ठिक छ, अब यसो भयो, हामीलाई पनि दुःख भयो, अब सबै यस्तो छ, अब यस्तो लडाइँको समय पनि छ, छोडेर अब घरतिर आउँदा सहज होला भन्ने किसिमको जस्तो कुराहरू जनाउनुहुन्थ्यो। तर मैले त्यसो मानिनँ, स्वीकारिनँ। म अब नेपाली सेनामा प्रवेश गरिसकेँ, अब जे जस्तो भए पनि म चाहिँ अब घर फर्किने तयारीमा छैन बुवा, जे जस्तो हुन्छ हजुरहरू बरु यतैतिर यहीँ भाडामै बस्नुहोस्, पछि चाहिँ म पासवर्ड भइसकेपछि अरू कुनै व्यवस्था गरौँला, सधैँ यो अवस्था त नरहला, पछिसम्म अब नेपाली सेनाले पनि अब त्यो विषयमा त्यो विस्थापित परिवारहरूलाई केही गर्ने सम्बन्धमा पनि कुराकानी अब त्यहाँको गुणवती नेताहरूले पनि कुरा राख्नुहुन्थ्यो बेला बेलामा, ती कुराहरू दिएर बुवा मम्मीलाई पनि सान्त्वना बनाउने कोसिस गरेँ। अनि त्यसपछि मलाई चाहिँ जागिरी छोडेर यहाँ पुनः आइसकेपछि यहाँ आएर कि मैले फेरि यहाँ जनमुक्ति सेनामा जानुपर्थ्यो कि माओवादीले लाग्नुपर्ने हुन्थ्यो, मलाई त्यत्तिकै घरमा त छोड्दैन थियो उनीहरूले, कि त मैले वैदेशिक रोजगारको लागि बाहिर जानुपर्थ्यो, विविध कुराहरू हुन्थे। त्योभन्दा मैले त नेपाली सेनामा चाहिँ जागिरी खान उत्तम ठाने र म घर आउने मैले प्लानिङ गरिनँ।
एकदम यहाँलाई एकदमै कठिन भयो होला। अब एक त घरतिरको तनाव, त्यस पछाडि तालिम, त्यहाँ तालिम सकाइसकेपछि सर चाहिँ कुन यहाँको मदर युनिट?
मेरो श्री गोरख बलगन त्यति बेला तत्कालीन अर्घाखाँचीको चण्डीखर्कमा थियो, म त्यही मेरो मदर युनिट त्यही नै हो।
सरको त्यहाँ आउने बेला त्यो सन्धिखर्कलाई एट्याक गरिसकेको थियो कि थिएन, के थियो?
हजुर, पहिले चाहिँ पहिलो फेजमा चाहिँ ब्यारेकमा तल प्रहरी चौकीहरू रहेछ, त्यो चाहिँ त्यो तहस नहस भइसकेको थियो, त्यो सदरमुकाममा चाहिँ पहिले भइसकेको थियो। दोस्रो भिडन्त त हाम्रो खण्डबाबु पछाडि भयो, हामीभन्दा पहिले नै भइसकेको थियो, 60 सालतिर भइसकेको रहेछ, हामी 61मा भएको।
त्यतिखेर ब्यारेकलाई चाहिँ हानेको थियो कि थिएन हाम्रो ब्यारेकलाई पहिलोमा?
पहिलोमा हानेको थिएन, ब्यारेकमा त्यस्तो थिएन। अलि फाटोफुटो मात्रै एङ्गेज गराउने काम चाहिँ अब गरिरहेको थियो, यताउता गरिरहेको थियो। सबै फोकस चाहिँ अब त्यति बेला उसलाई नै जिल्ला प्रशासन कार्यालय र जिपर कार्यालयमै नै फोकस गरेर उनीहरूको नै लुटेको थियो।
अनि सर यतातिर परिरहेको छ, त्यहाँ गइसकेपछि अब त्यतिखेरको एक त हुन त अब लडाइँकै समयमा जागिर खाइयो, त्यो एउटा ठाउँमा छ, तैपनि अब त्यहाँ गइसकेपछि कस्तो लाग्यो? यता त पहिला पनि भारै छ जस्तो लाग्थ्यो कि के लाग्थ्यो?
त्यहाँ युनिटमा पुगिसके पश्चात,
हजुर,
युनिटमा पुगिसके पश्चात अब हामी त्यहाँ पुग्यो। पुगिसकेपछि अब हाम्रो के अरे हामीलाई रेफ्रेसर तालिम सञ्चालन भयो। रेफ्रेसर तालिम सञ्चालन भइसके पश्चात अब घरतिर पनि त्यति बेला म जब रेफ्रेसर तालिम गरेर तार्किक रूपमा चाहिँ कार्यरत भइसकेको थिएँ, त त्यति बेला नै यहाँ मेरो घर परिवारमा पनि अलिकति सहज वातावरण भइसकेको थियो, किनकि त्यति बेला पनि नर्सिङ बल गर्न आएर मेरो घरमा चाहिँ को टालटाल खोलेर मेरो परिवारलाई सहज वातावरण सिर्जना गरेर बस्ने वातावरण गराइसकेको कारणले गर्दाखेरि मलाई त्यति बेला अब एउटा तनाव चाहिँ हटेको थियो र अब देशको लागि र अब सेनाकोले गरेको दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भनेर म आफै तयारीमा उतैतिर थिएँ। त्यस्तै अवस्थामा मेरो काम कारबाही चाहिँ पल्टनतिर नै थियो त्यति बेला।
भनेको अब यहाँ चाहिँ सहज लड्नमा अब लडाइँ खटाएको ठाउँमा जानलाई चाहिँ त्यस्तो तनावहरू केही थिएन।
भएन भएर त्यसपछि मलाई त सो स्कुलको रूपमा चाहिँ अब जान चाहिँ पल्टनले खटाएको ठाउँमा जानलाई मलाई कुनै पनि डाउट पनि भएन। अब घर आएपछि त्यस्तो पहिलाको तनाव कहाँ बस्नुभयो होला, बुवा परिवार फ्यामिलीहरू कता छ होलान् भन्ने त्यस्तो कुनै तनाव थिएन। घरमा हुनुहुन्छ उहाँहरू। अब मैले चाहिँ म यहाँ फिल्डमा छु, मैले चाहिँ खटाएको ठाउँमा जानुपर्छ भन्ने मेरो आफ्नो विचार थियो।
खन्दमा एकछिनमा आउँला सर, खन्दको त बहुचर्चित हो, त्यहाँ त अब उतातिरबाट उनीहरूले के अरे छापामारहरूले नि प्रशंसा गरेको ठाउँ हो त्यो, उनीहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। त्योभन्दा पहिला सर चाहिँ अन्त कतै अपरेसनहरू जानु भएको, त्यस्तो पहिलो अपरेसनको अनुभव के छ पल्टनमा गइसकेपछिको?
फर्स्ट मेरो त्यही नै हो, अनुभव नै त्यही नै हो। हामी चाहिँ 2061 साल फागुनतिर हामी चाहिँ के अरे नयाँ सिपाहीको रूपमा चाहिँ हामी गोरखपल्टन पाल्पामा गयौँ। फागुनतिर चैत वैशाख जेठ असारमा त हाम्रो भिडन्त फर्स्ट भिडन्त त त्यहाँ भइहाल्यो।
एकदमै छिटो परिहाल्नुभयो है।
हजुर, 2-4 महिनाको युनिटमा गएको 2-3 महिनाको अन्तरालमा चाहिँ लडाइँमा परियो।
अनि खन्दको सबभन्दा थोरै ब्याकग्राउन्ड भन्नु न सर, कसरी अब त्यहाँ कहाँ जाने हो, के हो?
हजुर, अब हामी त्यहाँ पुगिसकेपछि सायद केही जानकारी थियो होला हाम्रो। अब त्यति तत्कालीन गुल्मापति मेस्ता भइसक्थ्यो, उहाँलाई रामचन्द्र कृष्ण मेस्ता भन्थ्यो, अहिले त बालबाला रथी हुनुहुन्छ, सायद अवकाश हुनुभयो भने त्यो थाहा भएन। उहाँलाई चाहिँ जानकारी बाहिरबाट आएको खबर अनुसार एउटा प्लानिङ गर्नुभयो र ब्रिफिङ पनि भयो हामीलाई। यस्तो यस्तो इलाकामा सन्निकरको खना, त्यसपछि बिवर्ना साइड हुँदै त्यसपछि अर्को हंसपुर इलाकामा उनीहरूको माओवादीहरूको केही आओ जाओ बाक्लो उपस्थिति छ भन्ने केही कुरा जानकारी भए पश्चात हामीलाई ब्रिफिङमा त्यो गरियो। गरिसके पश्चात प्लानिङ अब कमान्डरहरूले प्लानिङ गराउने कार्यक्रम गर्नुभयो होला। तत्पश्चात हामीलाई चाहिँ 3 बजेतिर हामीलाई लडाइँमा जानको के अरे गस्ती पेट्रोलको रूपमा जानको लागि सबैलाई तयारी अवस्थामा राखियो र के छोटो ब्रिफिङ भयो। छोटो ब्रिफिङ भइसकेपछि हामी यसरी जाँदैछौँ, पेट्रोलिङको रूपमा जाँदैछौँ, यो इलाकाबाट इलाकाहरू तोकिदिनु भयो, यो ठाउँबाट यसरी जाँदैछौँ, बिचमा यस्तो यस्तो हुनसक्छ भनेर सानो छोटो ब्रिफिङ गर्नुभयो। तत्पश्चात हामी चाहिँ 3-4 बजे त्यस्तै आसपासमा, अब त्यही एक्ज्याक्ट टाइम त अहिले नै अब 19-20 वर्ष भइसक्यो, त्यति थाहा भएन। त्यही समयमा चाहिँ हामी त्यहाँबाट मुभ भएर गयौँ। मुभ हुने क्रममा जाँदै थियौँ। जाने क्रममा एउटा डिबर्नाको स्कुल छ, डिबर्नाको स्कुलबाट सिधै त्यो खनादहको डाँडा एउटा छोटो डाँडा छ, त्यो टेलिकम टावर पनि अवस्थित थियो। त्यो एउटा लामो डाँडोको चुट्टीमाथि जाने क्रममा हामी सिधै त्यो बाटो जाने र एउटा गुल्मी जाने एउटा हाइवे रोडलाई बाइपास गरेर, मोटरवाला बाटोलाई बाइपास गरेर हामीले त्यो बाटोबाट युज गर्ने हामीले प्लानिङ गर्नुभयो हाम्रो कमान्डरहरूले। सोही अनुसार हामी मुभमेन्ट भयो। खनादहको इलाकामा त्यो डाँडामा पुग्ने क्रममा डाँडाको आसपास 100-200 मिटरको आसपास पुग्ने क्रममा हामी चाहिँ बिचमा जाँदाखेरि म अगाडिको पहिलो प्लाटुनमा थिएँ, पहिलो प्लाटुनको 3 नम्बर सेक्सनमा थिएँ। त्यही जाने क्रममा अगाडि लिडिङ गरिरहेको थियौँ। हाम्रो स्का जाने क्रममा चाहिँ एउटा स्यालले एउटा बाटो काट्यो। बाटो काटिसकेपछि हामीले अलिकति त्यति बेला अनुमान गरेँ कि आफ्नो चाहिँ आन्तरिक रूपमा चाहिँ कानेखुसी गऱ्यौँ, बाटो काट्यो हो अलि नराम्रो हुनसक्छ है भन्ने कुरो त्यस्तो किसिमको हामीले अलिकति आपसमा चाहिँ यसले कुरा गरियो। त्यसपछि त्यसलाई हामीले मतलब गरेनौँ। त्यसरी सिधै हामी डाँडामा गयौँ। डाँडामा गइसकेपछि उनीहरूले अघिल्लो दिन चाहिँ खाना खाएर फालेको भातहरू, टन्न फालेको भातहरू बेलुका त्यहीँ बसेका रहेछन् उनीहरू सबै त्यो ठाउँमा चाहिँ त्यसलाई डिफेन्स लिएर बसिरहेको रहेछन्। हामीलाई अब्जर्भेसन गरिरहेको रहेछन्। त्यो ठाउँबाट हामीले प्रष्ट रूपमा चाहिँ अर्घाखाँची ब्यारेक सन्धि खर्क त्यो पुरै प्रष्ट रूपमा देखिन्थ्यो। उनीहरूले त्यहाँबाट I sketch पनि तयार गरिरहेको छन्। सबै कुरा त्यहाँबाट राम्रोसँग भिजिबिलिटी गरिसके पश्चात राम्रो योजना बनायो भने कहिले सेना आउँछ र हामी चाहिँ यहाँनिर एम्बुस थापेर तिनीहरूलाई परास्त गर्छौँ भन्ने उनीहरूको मनस्थिति रहेछ। धेरै ढिलो भइसकेको थियो, उनीहरू आउँदैन भनेर ब्याक हुने क्रम भएछ। त्यसको बिहानको समयमा उनीहरू मुभ भएर चाहिँ अगाडि बढेछन्। हामी चाहिँ अलिक पछाडि, केही पछाडि त्यहाँ पुग्यौँ। त्यो ठाउँ ठाउँमा पुग्यौँ। हिजो खाएछन् भर्खरको बनाएको भातहरू, भात दाल त्यो तरकारीहरू सबै फालिएको, त्यो कुनै पुरिएको त्यो सबै देख्यौँ। हामीले माओवादीको चाहिँ रहेछ, उनीहरूको चाहिँ हरकत रहेछ, यहाँ बसेका रहेछ भन्ने कुरो हामीलाई एकदम सबैलाई अनुभव भयो, के अरे थाहा भयो, यसरी रहेछ भन्ने कुरो थाहा भयो। त्यसपछि हामी अहिलेको जुन भिडन्त परेको ठाउँ खनादहको खना गाविसको खनादह भन्ने त्यो भन्ज्याङ, देउराली भन्ज्याङ इलाका छ, त्यो इलाकातर्फ हामी आफ्नो हामी मुभ भयौँ। मुभ हुने क्रममा चाहिँ अगाडि बढ्दै गयौँ। बजारहरू आए आसपासमा। बिहानको समय त्यही 8 बजेको आसपासको समय हो। त्यहाँ पुग्दासम्म हामी 8 बजिसकेको थियो लगभग। त्यसमा मकैहरू गोडिरहेको थियो मान्छेहरूको, अलिकति बारीहरूमाथि बाक्लो रूपमा दुई चारजना अलिक बढी नै थियो, चहल पहल नै थियो बिहानको समयमा चाहिँ। किन चहल पहल त हामी त्यति अन्दाज गर्न सकेनौँ, किनकि उनीहरूको त्यहाँनिर पनि घुसपैठ भइसक्यो जस्तो देखिन्छ अहिले परिस्थितिमा। र त्यो बाटोमाथि वरि आसपासमा चाहिँ बाटो चाहिँ ब्लक गरिदिएको, ब्लक भन्नाले नजानु होला यस्तो यस्तो छ भनेर चाहिँ सङ्केत गरेछन्। हामी चाहिँ अब तिनीहरूलाई त्यतातिर त्यो ध्यान भएन, हामी सरर अगाडि गयो। जाने कुरोमा जुन लडाइँ परेको इलाका छ त्यसको 300 मिटर अगाडि चाहिँ एउटा सानो सानो चुच्ची थियो र त्यहाँनिर एउटा सानो पसल पनि थियो। त्यो पसलमा पुगिसकेपछि हामीहरूले बोकेको ड्राई रासन, त्यसपछि त्यहाँ भएको पानी यताउता यो होटेलमा भएको चना कति हुन्छ धेरै त हुँदैन, चना के के थियो लगभग चाउचाउ बिस्कुटहरू अलिक खाने कार्यक्रम भयो, त्यहाँनिर खाएर बस्यो। त्यो समयमा चाहिँ हामीले 1 घन्टा जति त्यहाँनिर जुन समय हामीले वेट गरेर बस्यो, त्यो समयमा त्योभन्दा माथिबाट तिनीहरूले चाहिँ राम्रोसँग आफू डिफेन्स लिने मौका पाएछन्। त्यो समयमा चाहिँ उनीहरूले चाहिँ चारैतिरबाट हामीलाई सी आकारले घेर्ने र राम्रो बन्दोबस्ती गर्ने तिनीहरूले मजाले समय पाएछन्। त्यो समय पाइसकेपछि हामीलाई त्यतिसम्म जानकारी भएन। नभइसकेपछि हामी त्यही गुल्मी जाने त्यो जुन रोड छ मोटरलेबारो रोड, त्यसैबाट सिधै हामीले त्यही बाटो युज गरेर फेरि हामीले पनि प्लाटुन मुभ भयो। मुभ हुने क्रममा जब लडाइँ परेको चुट्टी छ त्यो डाँडोमा हामीले त्यसलाई क्लियर गरेर गएको भए सायद यो दुर्घटना हुँदैन थियो कि जस्तो लाग्छ अहिले। हामीले त्यो बाटोबाट त्यो डाँडोलाई क्लियर नगरेरै हामी मोटर बाटोबाट सर त्योबाट बाइपास तरिकाले अगाडि जब गएका थियौँ, बिचमा एउटा मन्दिर थियो, मन्दिर क्रस गरिसकेपछि त्यो डाँडो पनि पास हुन्थ्यो। आर्यो बिचमा चाहिँ भन्ज्याङ इलाका थियो, बिचमा भन्ज्याङ, दाहिने साइड पनि चुट्टी ठुलो, बायाँ साइड पनि चुट्टी, एकातिर खोलो, बिचबाट त्यो मन्दिर, बिचको मन्दिर भन्ज्याङ इलाकाबाट गुल्मी साइडतिर पनि खोलो, अर्घाखाँची पनि खोलो, बिचमा खोलो, वरिपरि डाँडा दुईटा। त्यो समयमा जाने क्रममा चाहिँ एक्कासी उनीहरूको फायर चाहिँ पसिना बसेको जस्तो फायर एकदम दुवैतिरबाट फायर आयो। फायर आइसकेपछि हाम्रो चाहिँ फर्स्ट प्लाटुन त्यो ठाउँमा पुगिसकेको थियो।
र जुन हाम्रो लास्ट प्लाटुन थियो त्यो जुन हाम्रो ब्रेक गरेको इलाका थियो त्यही इलाकाबाट अब मुभ हुने क्रममा थियो। त्यति नजिक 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 थियौँ हामी। मुभ भइसके पश्चात हामीले त्यो फायर भइसकेपछि हामी अब माथितिर उक्लिने हो। स्काइडरले भर्खरै बाटो खनिरहेको थियो, उक्लिने ठाउँ पनि थिएन, डाँडा चुट्टीतिर कि झर्नुपर्ने खोला नैतिर थियो, अगाडि जाने कुरै थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो साथीलाई पहिलो हामीलाई लाग्छ पहिलो भएको हाम्रो स्क्वाडलाई उनीहरूले आफ्नो नियन्त्रणमा लिएर मारेको जस्तो पनि अनुमान गर्न सकिन्छ। तर अब के गरेको छ उनीहरूले त्यसरी नियन्त्रणमा लिएर हत्या गरेको जस्तो लाग्छ। त्यसपछि दुईजना साथीहरू त्यो ठाउँमा चाहिँ डेथपछि फेला परिरहेको थियो। त्यही क्रममा चाहिँ अगाडिको साथीहरू सबै खोलातिर झर्नुभयो, सबै खोलामा झर्नुभयो। हामी 1 र 2 सेक्सन जति खोलामा झऱ्यौँ। त्यसपछि 2 सेक्सनको आधा आधी र लगभग 3 सेक्सन जति त्यहीँबाट हामीले ब्याक भयो। ब्याक हुने क्रममा चाहिँ पछाडि ब्याक भयो। ब्याक हुँदा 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 जाने क्रममा सर्दा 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 पछाडि एउटा तपाईँको घर जुन त्यहाँ एउटा घर छ त्यो घरमा हामी चाहिँ डिफेन्स लिन पुग्यौँ। त्यो घरको आड लिन पुग्यौँ। त्यसमा चाहिँ हामी त्यति बेला हामी 25 जना जति सायद थियो जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि 25-30 जना जति यस्तै आसपासमा थियो होला। त्यही घरमा चाहिँ हामीले वरिपरि त्यसलाई कभर गरेर चाहिँ हामीले फायरिङ गऱ्यौँ। फायरिङ गरिसकेपछि उनीहरूले पछाडिको टोली चाहिँ हाम्रो ब्याक भएछ। जुन लास्ट प्लाटुन थियो त्यो ब्याक भइहाल्यो। अगाडिको 1 र 2 सेक्सन खोलामा झरेर खोला खोलै ब्याक भएर पछाडि हट्यो। हामी चाहिँ बाँकी रहेको सबै टोलीहरू त्यसै घरमा चाहिँ नियन्त्रणमा के बस्यौँ। बसिसकेपछि केही साथीहरू अब आत्तिएर पछाडि अलि ब्याक हुने साथीहरू जुन घरबाट पनि भागेर भन्नाले घरबाट ब्याक हुने क्रममा पछाडि ब्याक हुने क्रममा चाहिँ त्यति बेला नै गोली लागेर 3-4 जना साथीहरू 4-5 जना साथीहरू बाटोमा झरिसक्नु भएको रहेछ। पछाडि त्यसको भयो। हामी चाहिँ त्यही घरमा बस्यौँ। घरमा बसिसकेपछि त्यो घरभित्र पनि छिर्न सफल भयो। बाहिरबाट हामीले कभर गरेर नसकिसके पश्चात त्यो घरभित्र पस्यौँ सबै। घरभित्र पसिसकेपछि घरबाट हामीले घरको खोपाहरूलाई फायरिङ पोइन्ट बनाएर फायर गरेर त्यहाँबाट फायरहरू गर्ने, झ्यालहरूबाट फायर गर्ने कार्यक्रम जारी रह्यो। त्यस पछाडि तपाईँको अलिकति बढी भइसकेपछि त्यो नजिकै लगभग 100 मिटरको आसपासमा पनि छैन होला, 50 मिटरको आसपासमा अर्को घर थियो। त्यो घरमा पनि केही साथीहरू हामी 5-7 जना साथीहरू त्यो घरमा पनि छिर्यौँ। दुईवटा घरमा कभर गऱ्यौँ। त्यो घरमा छिर्ने क्रममा एकजना पुलिसको हवलदार हुनुहुँदैछ, उहाँलाई चाहिँ त्यहीँनिर गोली लागिसकेछ। गोली लागेर उहाँ भित्र जानुभएछ। भित्र गइसकेपछि हामीलाई पनि थाहा भएन। भित्र गएपछि एक ठाउँमा चाहिँ अब भएर उहाँलाई मृत्यु भइसकेको पछि देखियो। त्यसपछि हामी चाहिँ केही टोलीले माथिबाट फायरिङ गर्ने, केही दुईवटा घरबाट कभर गरिसकेपछि उनीहरूले पनि त्यो आँट गरेनन्। हामीसँग फायरिङ गर्ने त्यसो के अरे भित्र छिर्न छिर्न आँट भएन। त्यो सकिटहरू उनीहरूले समातेर त्यो खोलाको नजिक भएको कारणले गर्दा घर अलिकति चुप्पी जस्तोमा भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ छुपाउ गर्न एकदम सजिलो छ, जमिन थियो त्यहाँ। त्यही भएर उनीहरूले चाहिँ घरभित्र सकिटहरू लिएर घरभित्र फाल्ने, हामीले चाहिँ बाहिर फाल्ने, उनीहरूले भित्र फाल्ने, हामीले बाहिर फाल्ने। कतिपय पड्किएको भए सायद हामीलाई धेरै क्षति हुन्थ्यो। त्यो सकिटहरू धेरै जस्तो सकिटहरू पड्किएनन्। नपड्किसकेपछि हामीले दुवै घरबाट एकदम व्यापक रूपमा हामीले पनि फायरिङ गऱ्यौँ। फायरिङ गरेपछि हामीले एक दुईजना साथीहरूलाई घाँटीमा अहिले पनि अब घाइते हुनुहुन्छ, घाँटीमा लाग्यो, कसैको हातमा गोली लाग्यो, तिनीहरूलाई फर्स्ट एड त्यही नै गरियो। त्यही क्रममा दुईजना बहिनीहरू, दुईवटा बहिनीहरू र एउटा आमा पनि हुनुहुन्थ्यो त्यो घरमा। त्यो बहिनीहरू चाहिँ सन्धिखर्क आउने क्रममा त्यो विपन्न के अरे हंसपुरदेखि आउँदै हुनुहुन्छ, उहाँहरू त्यो फायरिङ हुँदा त्यहाँ बस्नुभयो। आमा पनि त्यही घरको हुनुहुन्छ कि त्यही घरको हुनुहुन्छ होला सायद, त्यही हुनुहुन्थ्यो। उहाँहरू चाहिँ भित्र हुनुहुन्थ्यो, कराइराख्नु भएको थियो। अनि बहिनीहरू रोइराख्नुहुन्थ्यो, बहिनीहरू नआउनुहोस्, केही पनि हुँदैन, हामी छौँ, हामी लडाइँ लडिरहन्छौँ बहिनी, यसरी नरुनुहोस् भनेर आमाहरूलाई उहाँलाई सान्त्वना दियौँ। उहाँहरू एउटा घरको भित्र कोठामा एउटा कुनामाथि घोप्टो परेर मजाले बसिराख्नु भएको थियो। एउटा तापो पनि थियो त्यहाँ, के घरका त्यो गाग्रीहरू ताउलाहरू थियो, गाग्रो ताउलो ओढेर पनि बहिनीहरू गोली लाग्छ भने त्यसरी सेक्रेट तरिकाले उहाँलाई हामीले बाहिर निस्किन नदिएर एउटा कुनामाथि राखेर त्यसरी सेक्रेट राखेको थियो। हामीले त्यसरी अनि त्यसपछि घरबाट कभरिङ गरेर फायरिङ गर्ने कोसिस गऱ्यौँ। धेरै लामो समयसम्म 2-3 बजीसम्म राम्रोसँग भिडन्त भयो। हामीले सेट अब सञ्चार माध्यमबाट हाम्रो कमजोरी के भयो भने चाहिँ जुन हाम्रो एउटा एकजना अहिले एउटा सुबेदार साहब भएर जानुभयो, त्यति बेला दमसाब हुनुहुन्थ्यो प्लाटुनको आइसी, उहाँसँग एउटा क्यानुर सेट थियो। क्यानुर सेट चाहिँ उहाँले चाहिँ अब त्यही छोड्न उहाँबाट लुकियो भनौँ, उहाँबाट त्यहाँ छोडिदिनु भयो, झरेछ। अब झरिसकेपछि उनीहरूले नियन्त्रणमा गइसकेपछि हामीले सिग्नल मिलाउनुको लागि हेडक्वार्टरसँग कुरा गरिराख्ने, हामीसँग यसो यसो भइरहेछ, हामी यति बेला छौँ, यसरी फायरिङ भइरहेछ, अब लामो समय सही भइसक्यो, अब हामीले त ब्यारेकमा कुरा गर्ने हामीलाई ठेक्न अलिक गाह्रो होला जस्तो छ, हामीलाई ब्याक तुरन्त चाहियो भने हामीले जुन खबर गरिरहेको छौँ त्यो खबर चाहिँ सबै उनले सन्तरिसन गर्न पाएको छ। हाम्रो सेटबाट भएको कुराहरू उनीहरूले मोनिटरिङ गरिराख्यो। गरिसकेपछि उनीहरूले त अब ल झन् उनलाई होस कि ल यिनीहरूलाई एकदम कमजोर भइसकेछन्, गोली हात हतियारहरू के अरे गोली गोठा सकिन लागेछन् भनेर उनीहरूले झन् बढी हामीलाई प्रेस गरे त्यहाँ।
प्रेस गरेर बेसरी फायरिङ गर्यो। त्यसपछि गाली गरे। अब गाली त त्यही त हुने, त्यति बेला उनीहरूले ए भाराका टट्टोर हो, सही नेपाली सेना, आमा गाली के के हो त्यो गालीहरू त सुन्न पनि मन लाग्दैन। त्यस्तो किसिमको बेसरी गाली गरेर हतियार बुझा ज्यान जोगा, हतियार बुझा ज्यान जोगा भनेर बेसरी कुरा गरिरहेको थियो। त्यसपछि हामीले अब हेडक्वार्टरलाई छिटो आउँछ आउला भनेर हामीले चाहिँ एमुनेसन सकिन लाग्यो, हाम्रो अन्तिम अवस्था भयो भनेर हामीसँग एमुनेसन त टन्नै थियो, किनकि छिटो हामी आत्तिएर चाहिँ छिटो चाहिँ हेडक्वार्टरले चाहिँ हामीलाई थप फौज पठाउला र भन्ने तरिकाले हामीले चाहिँ केन्द्र सरकार त्यसरी चाहिँ सिग्नलिङ लाभ गरियो। उनीहरूले चाहिँ के सोचेन हो साँच्चीकै नै होला यिनीहरूसँग छैन भने झन् उनीहरू चाहिँ अब लास्ट अवस्था भनेर तिनीहरू त्यसरी नै मोनिटरिङ गरेर हामीलाई झन् बढी फायरिङ गर्न लाग्यो। यो क्रम जारी नै रहिरह्यो। केही पश्चात उनीहरूले चाहिँ बजारतिर गएर दुईवटा बोरा खुर्सानीका बोराहरू टन्न खोर्सा परेर ल्याएर त्यो घरभित्रै राखेर हामीलाई जलाएर बाहिर त्यो भित्र ध्वासेर हामीलाई चाहिँ बाहिर निकाल्ने उनीहरूको योजना रहेछ। ल्याएर उनीहरू सफल हुन सकेनन्। घरको छतमाथि पनि गए। त्यसपछि त्यो घरबाट भित्र उनीहरूले कोच्न खोज्छन्, हामीले ब्यारोलले धकेलेर बाहिर फाल्छौँ, उनीहरूले भित्र कोच्न खोज्छन्, हामी बाहिर धकेल्छौँ। बाहिर त्यो के के कारणले उनीहरू सफल हुन सकेनन्। नसकेपछि हाम्रो टोली एउटा हेडक्वार्टरबाट एउटा थप टोली गयो, जुन चाहिँ एउटा हामी सुरुको डाँडामाथि जुन खाना खाएर उनले फालिरहेको भन्ने भनेको थिएँ, मैले अगाडि हजुरलाई यहाँ जानकारी गरेको थिएँ। त्यो इलाकाबाट चाहिँ हाम्रो टोलीले एक दुईवटा एटिएन हालिसकेपछि त्यो ठाउँ आसपासमा झारिसकेपछि उनीहरू चाहिँ डराएर उनीहरूको थप फौज पनि आयो, अहिले अब सकिँदैन भन्ने उनीहरूको सोचेको थियो। उनीहरू बिस्तारै बिस्तारै ब्याक हुन सुरु गरे। ब्याक भयो। हाम्रो चाहिँ एउटा स्काई ट्रक पनि आयो, स्काई ट्रक आयो, त्यसको लागि पनि बस्न उनीहरू बस्ने त सम्भावना थिएन। त्यसमा चाहिँ गोली लागिसके पश्चात त्यो पनि तुरन्त फेरि फर्केर गयो, बस्न भ्याएन। नभइसकेपछि फेरि केही समय पछाडि फेरि अर्को हाम्रो एउटा हेलिकप्टर आयो, हेलिकप्टरबाट पनि के अरे फायरिङ गर्न सुरु भयो। त्यसपछि हाम्रो थप फौजले पनि त्यो इलाकाबाट फायरिङ गर्न सुरु भयो। अनि त्यसपछि भइसक्यो 2-3 बजी लगातार 8, 12, 5-6 घन्टाको अन्तरालपछि उनीहरू बिस्तारै ब्याक भएर त्यो ठाउँबाट छोडिसकेपछि अलिक वातावरण अलिक शान्त भयो। हामी त्यसपछि अलिक बाहिर निस्किन सफल भयौँ। बाहिर निस्क्यौँ, बाहिर निस्केर त्यस्तो आवाज कुनै पनि थिएन। हामीसँग त्यो थप फौज हाम्रो कहाँ छ भन्ने हामीलाई पनि त्यति बेला पनि थाहा थिएन। त फायरिङ चाहिँ गरिरहेको छ यो ठाउँमा छ भने हामीसँग कन्ट्याक्ट पनि थिएन, किनभने हामी त्यो सेटको ब्याट्री पनि सकिसकेका थियौँ, मिलापभन्दा पनि हामी टाढा गइसकेका थियौँ। त्यही कारणले गर्दाखेरि त्यो भइसकेपछि हामीले त्यहाँबाट बाहिर निस्क्यौँ। बाहिर निस्केर जुन नास्ता खाएको ठाउँ थियो सुरुमा गएको, त्योभन्दा अलिकति माथितिर गएर हामी त्यही डाँडाबाट झर्ने क्रममा हाम्रा साथीहरूको लासहरू बाटोमाथि दुई तिनवटा लासहरू ढलिराखेका थिए। त्यसपछि हामी जाने क्रममा उनीहरू हाम्रो साथीहरू पनि डाँडाबाट तलतिर झरेको हामीले देख्यौँ। उनीहरूलाई देखिसकेपछि हाम्रो टोली यसरी आउँदै रहेछ भन्ने कुरो हामीले उनीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ देखादेख भयो। टाढाबाट देखादेख भइसकेपछि हामीले अब आएछौँ। उनीहरूले चाहिँ फेरि सोचेछन् कि हाम्रो टोली सबै मरिसक्यो, हाम्रो थप फौजी के सोचेछ भने कि हाम्रो टोलीहरू सबै अब मरिसक्यो, घाइते बनाइसक्यो, उनीहरू नियन्त्रणमा गइसक्यो, त्यो उनीहरूले माओवादीकै जनमुक्ति सेनाहरू हुनुपर्छ भन्ने तरिकाले उनीहरूले फेरि दिव्याङ्ग ठिक गरेर हामीलाई के अरे फायरिङ गर्ने तयारीमा रहेछन्, ए हामीतिर आउँदैछ भन्ने तरिकाले त्यसको तयारीमा रहेछन्। पछि धेरै पछि चाहिँ हामी अलिक अगाडि आइसकेपछि अलिक चिनिने जस्तो अवस्था भइसकेपछि उनीहरूले चाहिँ फेरि होइन हाम्रै साथीहरू यो भनिसकेपछि उनीहरूले त्यो फायरिङ पनि त्यो फायरिङ भएन। अनि हाम्रो मिलाप भयो। मिलाप भइसकेपछि हाम्रो टोली थप फौजहरू गएर त्यो लासहरू बटुल्ने काम, त्यसपछि लिएर त्यो एरिया सर्च गर्ने कार्यक्रम भयो। त्यसपछि हेलिकप्टर एकछिनपछि हेलिकप्टर आयो, थप फौज आयो काठमाडौँदेखि। अनि त्यो थप फौज अनि त्यसपछि हाम्रो ब्यारेकको टोलीहरू सबै पल्टन के अरे टोलीहरू सबै मिलेर त्यो इलाकातिर अब बेथबारी उठाउने, त्यसपछि लिएर गोलीगट्ठाहरू बर्गनहरू जम्मा गर्ने सर्च एन्ड रेस्क्युको कार्यक्रमहरू त्यहाँ सञ्चालन भएको थियो। त्यसपछि हामीलाई चाहिँ के अरे हेलिकप्टर मार्फत घाइतेहरूलाई चाहिँ सन्निकट ब्यारेकमा ल्याइयो। अलिक बढी घाइतेहरूलाई चाहिँ एकपल्ट चाहिँ छाउनी हस्पिटल लग्यो। साधारण अब हामीलाई अलिकति सकेतले, मलाई पनि अलिक सकेतले छोएको थियो, अरू खासै त्यस्तो केही थिएन। हामी 4-5 जना मान्छेहरूलाई त्यस्तो खासै केही भएको थिएन। त्यस्तो मान्छेहरू त्यो ब्यारेकमा चाहिँ साधारण उपचार ब्यारेकमै भयो। बाँकी अलि मेजर खालको त्यस्तो गोली लागेको त्यस्तो मान्छेहरूलाई चाहिँ अस्पताल के अरे छाउनी अस्पताल लिएर उपचार गरियो। त्यो त्यही नै भएको थियो साधारण सर्टकटमा भन्नुपर्दा।
त्यो चाहिँ एकदमै सुन्दाखेरि मलाई नै जिरिङ्ग जिरिङ्ग हुने भिडन्त हो क्या। म आफै पनि भए तापनि त्यो हेर्दै मलाई डरलाग्दो खालको हो। किन भन्दा त्यो जुन तपाईँहरूको टोलीले साहसिक काम गर्यो नि,
हजुर हजुर हजुर
त्यतिको त सायदै कमै आर्मी लड्या छ होला भन्ने छ। अहिलेसम्म सबैले रिकगनाइज गरे पनि त्यही हो। मैले थोरै जान्न चाहेको यहाँहरू माथि दुईवटा प्लाटुन जानुभएको थियो है,
हजुर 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 हाम्रो दुईवटा प्लाटुन प्रहरीको त्यही 15, 20, 25 जना, टोटल हाम्रो 25 जनाको नौकरी थियो, कप्तान साहबको कमान्डमा थियो।
कतिजना भन्नुभयो?
85 जना थियो टोटल। यो त्यति बेला प्रहरी भन्दा पनि युनिफाइड प्रहरी, युनिफाइड र प्रहरी गरेर प्रहरी 20 जना थियो होला। हामी अब 65 भनेपछि टोटल 85 जनाको नोकरी हो।
टोटल 85 जना हुनुहुन्थ्यो। त्यो मध्येमा हाम्रो कतिजनाको डेथ भयो?
हाम्रो 6 जना अनि प्रहरीतर्फ 6 जना गरेर टोटल 12 जना।
12 जना, हाम्रो 12 जनाको डेथ भयो। यहाँ पहिले उहाँहरू चाहिँ माथि तयारी हुनुहुँदो रहेछ होइन त? यहाँले गएर त पहिला अलिकति अब्जर्भ गर्नुभयो, त्यहाँ चाहिँ थोरै मिस्टेक चाहिँ भयो होइन, चुट्टी क्लियरेन्स गर्ने अथवा केही गर्नु पर्थ्यो, त्यो चाहिँ हाम्रो अलिकति मिस्टेक भयो होइन?
हजुर हजुर हजुर, अहिले हजुर पनि अहिले हामीले हेर्दाखेरि पछि अब ब्रिफिङ डिब्रिफिङ हरेक कुराहरू हामीले त्यसको समीक्षा गर्दाखेरि त्यो ठाउँमा चाहिँ पहिले नै हामी त्यो चुट्टी क्लियर गरेर गएको भए हाम्रो यो क्षति नोक्सानी बेहोर्नु पर्ने थिएन। एक दुईजना साथीहरू घाइते हुन्थ्यो होला। हामीले त्यो चुट्टी क्लियर गरेको भए अर्को चुट्टीलाई हामीले त्यसलाई डोमिनेसन गरेर त्यसलाई पनि सहज तरिकाले हामीले नियन्त्रणमा लिइहाल्थ्यौँ। त्यस कारणले चुट्टी क्लियर नगरेर हाइवे रोड नै युज गरेर हामी जाँदाखेरि ठुलो मिस्टेक भएको अहिले हामी अब स्वीकार्छौँ।
उनीहरू चाहिँ त्यो सदरमुकाम हान्नलाई आएका हुन् कि उहाँ तपाईँहरूलाई बाहिर आएपछि माथि बाहिर मार्ने भनेर बसेका हुन् उनीहरू चाहिँ?
हो, कुरो चाहिँ ल्याउनु भयो हजुरले। अब त्यहाँ के थियो भनेपछि 2-4 दिन अगाडिदेखि नै उनीहरूले हामीले चाहिँ पिउने पानी, ब्यारेकमा आउने पिउने पानीको ट्याङ्की थियो, त्यसलाई बन्द गरिरहेको थियो उनीहरूले। बन्द गरिसकेपछि सेना आउँछ र हामीले चाहिँ यहाँ नियन्त्रणमा लिनुपर्छ र यहाँनिर के अरे उनीहरूलाई एम्बुसमा पार्नुपर्छ भनेर उनीहरूले चाहिँ त्यस्तो किसिमको प्लानिङ रहेछ। ब्यारेकमा आक्रमण गर्ने भन्दा पनि उनीहरूलाई बाहिर हामीलाई फिल्डमा निकाल्ने, फिल्डमा निकालेर बाहिर नै उनीहरूले आक्रमण गर्ने प्रयास गरिरहेका छन्। उनीहरूको त्यो रहेछ त्यो प्लानिङ। त्यस कारणले पानी चाहिँ 2-4 दिन आएन। नआइसकेपछि स्थानीय जनता पनि पानी त्यही मेलपोखरी आसपासका हामीहरूको स्थानीय जनता र हामीहरूको एउटै थिए मुहानहरू। पछि चाहिँ स्थानीय जनताले भनेपछि यसो यसो उनीहरूले दुई चारजना हाम्रो स्थानीय जनताहरूले हामीलाई त्यो सूचना दिएअनुसार माओवादीहरूले यसरी त्यो पानी पाइप बन्द गरिदिएका छन् भन्ने कुरो पनि हामीलाई जानकारी थियो। त्यसपछि कारणले गर्दाखेरि उनीहरूले चाहिँ योजना नै त्यही रहेछ, यिनीहरू पाइप बन्द गरिदिने, यो सेना चाहिँ यहाँ आउँछ, यहाँ आइसक्यो त्यति बेला आक्रमण गर्ने भनेरको त्यस्तो रहेछ। ब्यारेक जानुभन्दा पनि त्यही आक्रमण गर्ने उनीहरूको प्लानिङ रहेछ।
उनीहरू चाहिँ बाहिरको लागि एम्बुस थापेर बसे।
हजुर हजुर,
सरहरू चाहिँ बिहान कति बजे निक्लिनु भयो?
हामी ब्यारेकदेखि हामी 3 बजीतिर लगभग 3 बजे, 3:15, 3 बजीतिर हामी बाहिर निस्क्यौँ।
रातिको
हजुर, रातिको।
3 बजीतिर भनेपछि त्योभन्दा पहिला लाइनमै ब्रिफिङ भयो कि यसो केही मोडलहरू बनाएर यहाँ यस्तो यस्तो यहाँ पहिला जानुभएको थियो कि थिएन त्यो ठाउँमा?
पहिले हामी एक दुईपल्ट गइसकेका थियौँ, एक दुईपल्ट गएका थियौँ। त्यहाँ अब त्यो इलाकामै फाटाफुटोमा एक दुईजना त्यो माओवादीहरू भागेको यताउता अब हावा के अरे फायरिङ चाहिँ भएको थियो, एकजनाको चाहिँ डेथ पनि भएको थियो। त्योभन्दा अलिक केही अगाडि माओवादीको भाग्ने क्रममा उनीहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएको थियौँ। फेरि त्यहाँ त्यसपछि एक दुईपल्ट गइसकेका थियौँ हामी, पहिलोपटक होइन त्यो इलाकामा।
त्यसो भएपछि त यहाँहरूलाई सेन्ड मोडलहरूको ब्रिफिङको जरुरत परेन, त्यो नर्मल्ली बुझिने हो, सबै कुराहरू चाहिँ तयारी भयो होइन?
हजुर हजुर, हामी अब त्यो इलाकामा गइसकेका कारणले गर्दाखेरि अब त्यति बेला मोडल ब्रिफिङ सम्भावना पनि त्यो थिएन। तर मौखिक रूपमा चाहिँ यो चाहिँ त्यो विषयवस्तुमा यहाँ यस्तो छ, यहाँ यस्तो छ, अब सबै गइरहेको ठाउँ यस्तो छ, यो इलाकामा यस्तो छ भन्ने कुरा त्यो हामीलाई लोकल त्यो नजिकै ठाउँ भएको कारणले गर्दाखेरि, गइरहेको कारणले गर्दाखेरि त्यो विषयमा हामीलाई अलिक ज्ञान भएको कारणले गर्दाखेरि छोटो रूपमा चाहिँ मौखिक रूपमा ब्रिफिङ भएको थियो जानुभन्दा अगाडि।
सदरमुकामबाट कति जति टाढा थियो यहाँहरूको भिडन्त ठ्याक्कै परेको ठाउँ चाहिँ त यहाँहरूको पल्टन भएकोदेखि गन हेडक्वार्टरदेखि?
ए हजुर, अब हजुरको त्यो बढीमा चाहिँ 8-9 किलोमिटर हुँदो हो।
8 किलोमिटर अथवा 9 किलोमिटर राखौँ। अनि यहाँहरू चाहिँ पहिला माथि गइसकेपछि पहिला देखिसक्नु भएको छ है, यो उहरू छ यताउता खाना खाइरहेछ भनेको सबै पहिला छ, कन्फर्म भइसकेको छ एक लेभलको होइन?
पहिला हामीलाई यो ठाउँमा चाहिँ स्थानीयहरूले भनेअनुसार यो ठाउँमा छन् कति छन् भन्ने कुरो एक्ज्याक्टली हामीलाई कसैले जानकारी पनि दिएन। तर पानी बन्द गर्ने माओवादीले गरिरहेका छन्, त्यहाँ छन् भन्ने कुरा चाहिँ अब हाम्रो कमान्डरलाई थाहा थियो होला। कमान्डरले चाहिँ अब त्यहाँनिरको अलिकति गतिविधिहरू सञ्चालन गरिरहेका छन्, तिनीहरू छन् भन्ने मात्रै हामीलाई थाहा थियो। तर हतियारधारीहरू यसरी चाहिँ डिफेन्सै लिएर बसिरहेका छन् भन्ने हामीलाई त्यतिसम्म पनि जानकारी भएन सर। स्थानीयहरूले सूचना दिएनन् हामीलाई।
यहाँहरू जहाँ नजिक बस्नुभयो, जुन पहिलो फायर उनीहरूले उताबाट गयो छापामारहरूले गर्यो नि, त्यतिखेर चाहिँ यहाँहरू चाहिँ बसेर के खाजा खाँदै थियौँ भन्नुभयो, खाना खाँदै थियौँ भन्नुभयो है?
होइन, फायरिङ गर्दा त हामी त के अरे त्यति बेला त हामी मुभ भई खाजा खाएर मुभ भइसके पश्चात हजुरको मुभ भइसके 200-300 मिटर अगाडि मुभ भइसके पश्चात त्यहाँ फायर भएको छ। तर के अरे मुभमेन्ट हुने क्रममा चाहिँ लास्ट प्लाटुन चाहिँ हाम्रो त्यही खाजा खाएकै स्थानमा थियो र फर्स्ट प्लाटुन चाहिँ त्यो क्लियरिङ गराउनु पुगिसकेको थियो उनीहरूको।
जम्मा 300-400 मिटरको फासला होइन त?
हो त्यही नै हो, 300-400 मिटरको फासला त्यही नै थियो। 300 मिटरको आसपासमा 300-400 मिटरको फासला ग्यापमा त्यो भिडन्त भएको छ। ब्रेक बसेको ठाउँबाट जुन लडाइँ परेको छ त्यो बिचको के अरे डिस्टेन्स चाहिँ त्यो 300 मिटर 300-400 मिटर त्यति नै छ।
पछाडिको फौजले आफ्नो हतियारको रेन्जभित्र छ भनौँ न।
हो हो हो
पछाडिको फौज चाहिँ के गर्यो, त्यहाँबाट फर्कियो?
हजुर। त्यसपछि अगाडिको चाहिँ फौज चाहिँ अब त्यो अगाडि बढ्ने सम्भावना भएन, दुवैतिर डाँडाले सियागाले घेरिसकेपछि उनीहरू चाहिँ बाध्य गरेर चाहिँ अगाडिको एक सेक्सन दुई सेक्सन चाहिँ खोलामा झर्न सफल भयो। त्यो खोला खुलै हुँदै त्यो सन्धिखर्क ब्यारेकतर्फ गइहाल्यो। पछाडिको टोली चाहिँ पछाडि टोलीले कस्तो लाग्छ भने पछाडि टोली अलि पछाडि गएर एउटा सानो सानो चुट्टी थियो, त्यो ठाउँमा गएर आफ्नो चाहिँ अकुपाई गरेर त्यसमा चाहिँ पोजिसन लिएर त्यसलाई डिफेन्स लिएर चाहिँ त्यहाँबाट बस्दै गए अलि केही सहज हुन्थ्यो, त्यति बेला राम्रो हुन्थ्यो हामीलाई धेरै जस्तो लाग्छ। उनीहरूले पनि अब पछाडिबाट फायरिङ गर्दै आयो, उनीहरूलाई कस्तो लाग्यो अगाडि टोलीहरू सबै अब उनीहरूको नियन्त्रणमा गइसक्यो, अब हामी मात्रै हो भन्ने कुरा नि भन्ने जस्तो उनीहरूलाई लाग्यो होला। उनीहरू पनि त्यही बाटोमा त्यो खोला मैदानबाटै पछाडि मात्रै हट्न मात्रै बाध्य भएर पछाडि त्यो डिफेन्स लिनुभन्दा पनि एकत्रित हुनुभन्दा पनि सबै कसरी हुन्छ पछाडि हट्ने मात्रै कोसिस गरे। अनि त्यही कारणले गर्दा पनि अलिकति हाम्रो अलिकति बढी क्षति हुन पुग्यो।
पछाडिको उसलाई कमान्डरलाई पछि कारवाही सारवाही केही भयो कि भएन?
पछाडिको एकजना हलदार साहब हुनुहुन्थ्यो, अब उहाँलाई अब स्पष्टीकरणहरू यता अब अफिसमा त भइरहेको थियो, ठुलो त्यस्तो कारबाही त केही पनि भएन। अब कारबाही चाहिँ अब त्यहाँको कमान्डिङ अब क्याप साहबलाई चाहिँ कारबाही भयो।
डिमोसन सिमोसन बनायो
क्याप साहब त्यति बेला जागिर नै गइसक्यो, उहाँको जागिर गएर पनि उहाँ त्यति बेला नै उहाँबाट जागिरबाट के अरे जागिर गइसकेको थियो, उहाँको कारबाही गरिसकेको थियो।
भने उहाँ चाहिँ पछाडिको प्लाटुनमा हुनुहुन्थ्यो।
उहाँ हजुर उहाँ नै उहाँ अगाडिको प्लाटुनमा हुन्थ्यो, उहाँ र जमदार साहब चाहिँ अगाडिको प्लाटुनमा हुन्थ्यो, उहाँ चाहिँ खोलामा झर्नुभयो। अब त्यति बेला कप्तान साहबले गर्नुपर्ने के थियो भनेपछि अगाडिको सेक्सनमा भएपछि खोलामा त्यति बेला अब के अरे हामीसँग अब त्यो प्रतिकार गर्ने क्षमता थिएन, जसरी पनि खोलामा झर्नै थियो उहाँहरूलाई। त्यो झरिसकेपछि अलिक पछाडि आइसकेपछि सबैसँग त्यो पछाडिको फौजलाई पनि एकत्रित गरेर एक ठाउँमा डिफेन्स लिन आउनु पर्थ्यो। उहाँले पछाडिको सबै टोलीलाई जम्मा लिएर त्यो एक ठाउँमा त्यो ब्रेक गरेको भन्दा अलिक पछाडि एउटा चुट्टी जस्तो ठाउँ थियो, त्यो ठाउँमा गएर सबैलाई फौजलाई एकत्रित गरेर फेरि पनि लडाइँको लागि त्यहीबाट चाहिँ प्रतिकार गर्नुपर्ने थियो। तर त्यो अवस्था उहाँले नगरिदिएर त उहाँ चाहिँ भाग्न मात्रै एक कसो गर्नु भने उहाँ जसरी कसरी हुन्छ भागेर ब्यारेकमा आउने मात्रै कोसिस गर्नुभयो। त्यसरी त्यो सम्बन्ध नगरेका कारणले गर्दा उहाँको एकदम फितलो देखियो र कमान्ड फितलो गर्दाखेरि पनि त्यसरी अलिक ठुलो क्षति पुग्यो।
उहाँले चाहिँ आफू मात्रै बाँच्न खोज्नुभयो।
हो हो, उहाँ आफू मात्रै कसरी हुन्छ ब्यारेक आउने, भागेर ब्यारेक आउन मात्रै सोच्नुभयो उहाँले, फौजको चाहिँ चिन्ता लिनु भएन उहाँले। त्यस कारणले गर्दाखेरि अलिकति बढी क्षति भयो।
हाम्रो यहाँले भनेअनुसार चाहिँ हाम्रो त्यो स्काउटलाई नै समात्यो भन्ने खालको के सोचेको थिएँ मैले, के भयो त्यो चाहिँ?
हो हो, हाम्रो चाहिँ अब अगाडि त्यहाँ दुई पछाडि चाहिँ अब बाटोमाथि भएको त्यो पछाडि ब्याक हुने क्रममा अब तिनजनाको चाहिँ डेथ भएको थियो बाटोमा। अगाडि जुन ब्रेक भएको इलाका छ त्यो अलिकति त्यो साइडमा चाहिँ एकजनाको डेथ भएको देखिएको थियो भिरालो जमिनमाथि, त्यो झर्ने क्रममाथि चारजना त्यहाँमा दुईजना चाहिँ यो स्काउट र मिनु कुमार श्रेष्ठ भन्ने एउटा रामेछाप त्यो पूर्वतिर हुनुहुन्छ, उहाँ दाइ चाहिँ अगाडि स्काउट हुन्थ्यो, टाढोबाट पनि हुन्थ्यो। अनि उहाँलाई र एकजना अर्को साथीलाई चाहिँ उनीहरूले चाहिँ नियन्त्रणमा लिएर पछाडि चाहिँ त्यो सबै पोस्टमार्टम गर्दाखेरि पनि पछि त्यस्तो देखिएको भन्ने कुरो पनि अब देखिएको थियो। अब हाम्रो मेसाले पनि यसरी मारेछन् भन्ने कुरो हामीलाई जानकारी भएको थियो। उहाँलाई पोस्टमार्टम रिपोर्टले पनि त्यही देखाउँथ्यो भन्ने कुरो हुन्थ्यो। उहाँलाई चाहिँ नियन्त्रणमा लिएर उहाँको व्यवस्थित प्रणाली हत्या गरेको देखिन्छ।
पहिला सूचना लग्यो होला नि के कति छ सबै, अनि त्यस पछाडि हजुर पनि पहिलो सेक्सनमै हुनुहुन्थ्यो?
म पहिलो प्लाटुन 3 नम्बर सेक्सनमा थिएँ म।
ए भनेपछि लगभग हाम्रो अगाडिको यहाँभन्दा अगाडिको त सबै गइसके,
हजुर हजुर, 3 नम्बर चाहिँ दुई हेडक्वार्टरको केही टोली र अनि त्यसपछि लिएर 3 नम्बर सेक्सन टोली गरेर हामी टोटल 18 जना मात्रै त्यो घरमाथि थियौँ।
जम्मा 18 जना। त्योभन्दा अगाडिको एक सेक्सन र दुई सेक्सन चाहिँ कोही अब कति आधीको डेथ भइसक्यो,
हजुर, दुईजना जति डेथ भइसक्यो, दुई तिनजना जति। त्यसपछि लिएर दुई तिनजना चाहिँ डेथ भयो, बाँकी चाहिँ खोलाबाट चाहिँ पछाडि ब्याक हुन ब्यारेकतिर फर्के।
फर्के। त्यो जुन चाहिँ टोटलमा 6 जना चाहिँ त्यही अगाडिकै, यो पछाडिको प्लाटुनको त केही पनि भएन।
पछाडिको प्लाटुनको तपाईँको एक सेक्सनको एक सेक्सनको टोलीहरू चाहिँ जुन त्यो घरमाथि हामी जुन घरबाट प्रतिकार गरेर लड्यौँ त्यो घरमाथि पुगिसक्यो, लगभग पहिलो सेक्सन दोस्रो प्लाटुनको पहिलो सेक्सन त्यो ठाउँमा पुगेको थियो।
हजुर।
त्यही टोलीहरू त्यो घरमा चाहिँ बसिएको भए त्यही घर हामीसँगै त्यो घरमा बसेर त्यति त्यो साथीहरू पनि क्षति हुँदैन थियो जस्तो लाग्छ। उनीहरू पनि त्यो लास्टको प्लाटुन पछाडि ब्याक हुँदाखेरि पछाडि फर्केर हेरेनन्, उनीहरू ब्याक भएको देखे तिनीहरू त्यो घरमा नपसेर त्यो घरमा को आर नलिएर उनीहरू चाहिँ ब्याक हुने घरमा यसरी पछाडि हट्दै गरे, पछाडि उनीहरूले चाहिँ तिनीहरू लखेट्दै लखेट्दै त्यसरी मारेको देखिन्छ।
ए उनीहरूले पनि पुरा लखेट्दै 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 लग्यो भन्ने टोलीमा चाहिँ त्यो तपाईँहरू त्यहाँ हुनुहुन्छ भन्ने पनि थाहा पाएन कि त्यो टोलीले के गर्यो त्यसले?
तिनीहरूले के गरे भने केही टोलीहरूले चाहिँ हामीलाई त्यहाँ एङ्गेज गरिसके। हामी जुन घरभित्र छौँ नि हामी,
हजुर।
त्यो घरभित्र भएको टोलीलाई केही टोली तिनीहरूले केही टोलीले चाहिँ हामीलाई त्यहाँ एङ्गेज त्यहाँ फायर गर्ने कार्यक्रम गरे, फायर जारी राखे, हामीलाई बाहिर निस्किन दिएनन्, त्यहीँ चाहिँ हामीलाई एङ्गेज गराइराखे। र केही टोलीहरूले के गरे भने खोलामा गएको टोलीहरूले उनीहरूलाई तिनीहरूलाई छोएनन्, उनीहरूको पछाडि चाहिँ लखेट्न सुरु गरे। जुन एक पछाडि जुन नास्ता खाएको टोली थियो, दुई प्लाटन थियो लास्टमा चाहिँ, त्यो टोलीबाट सबै टोलीहरू चाहिँ हामीभन्दा पनि अगाडि गएर त्यो टोलीलाई चाहिँ प्रतिकार गरेर लखेट्ने काम गरे कि तिनीहरूले।
त्यो भएर उनीहरू
जुन एक र दुई सेक्सन थियो, जुन एक र दुई सेक्सन थियो हजुर खोलामा गयो, त्यो खोलाबाट गएको टोलीलाई चाहिँ उनीहरूले छोडिहाले, त्यो खोलामा झर्न सफल भएनन् उनीहरू, आफै खोलाबाट खोला खोलै तल ब्यारेकतिर निस्के, तिनीहरूलाई त्यति खासै गाह्रो भएन। त्यसपछि बिचको टोली चाहिँ जुन थियो हामी चाहिँ त्यो घरभित्र छिरिहाल्यौँ। त्यसपछि त्यही घरभित्र छिरेको टोलीलाई केही टोलीले उनीहरूले एङ्गेज गरे। त्यसपछि हामीभन्दा पछाडि टोलीलाई चाहिँ उनीहरूले चाहिँ पछाडि ब्याक हुँदाखेरि लखेटे लखेटेर अनि त्यसपछि त्यति बेला नै तिन चारजनालाई त्यहीँनिर लखेटे लखेटे गोली हानेर मारेका छन्।
पछाडिको प्लाटुन पनि ब्याक त पहिल्यै भइसक्यो होइन तपाईँहरू त्यहाँ अगाडि जाँदाखेरि?
हो, हामी अगाडि फायरिङ हुन बित्तिकै तिनीहरू त्यहाँ अगाडि बढेन, त्यही ठाउँमा पोजिसन लगे, पोजिसन लगे पछाडि टोली पोजिसन लग्यो, पोजिसन लगिसके पछाडि थेग्न नसकिसकेपछि लाग्छ हामीलाई थेग्न सकेनन्, नसकेपछि तिनीहरू पनि पछाडि ब्याक हुने क्रममा अब त्यही खोलातिर झर्ने क्रममा पछाडि तिनीहरूलाई गोली लागेको छ।
उनीहरूले मिस्टेक त पहिल्यै गरिसकेका थिए।
हो, त्यही क्रममा चाहिँ एकजना हाम्रो अहिले अब मेरै जोडा पनि हो, अहिले अब सुब्दार पनि हुनुभयो, उहाँलाई चाहिँ त्यही समय एउटा गोली लागेछ। गोली लागेको त्यो रोडमा चाहिँ गोली लागेको त्यो घर नजिक एउटा अर्को बजारमा घर छ, त्यो घरमा पस्नु भएछ। त्यो घरमा पसिसके त्यो घरको मान्छेले चाहिँ उहाँलाई चाहिँ यो सिरक ओढाएर त्यसपछि प्राथमिक उपचार गरेर पनि बचाइदिनु भएको थियो। पछि त्यो घरबाट हामीले निकालेका थियौँ उहाँलाई।
कस्तो होइन, एम्बुसमा परेपछि त पल्टनलाई त गाह्रो हुन्छ, अब ठिकै हो, एम्बुसमा भएपछि एन्टी एम्बुस डिल गरेर जान पर्थ्यो, त्यो चाहिँ अब मिस्टेक भइहाल्यो होइन, अगाडिको कमान्डर नै उ भइसकेपछि त सकिहाल्यो।
हजुर हजुर
तर त्यो पछाडिको टोली तपाईँहरू चाहिँ मैले अलिकति एउटा बुझ्न खोजेको, तपाईँहरू चाहिँ जब यता पछाडि ब्याक कन्ट्याक्ट ब्रेक मुभ हुनुभयो नि,
हजुर हजुर हजुर
त्यो हुँदा गर्दाखेरि एउटा टोली चाहिँ अलरेडी बसिरहेको थियो चुट्टीमा, जुन चाहिँ पछाडिको सेक्सन के अरे सेमु, अनि त्यसले त्यो चाहिँ त्योभन्दा तपाईँहरू अगाडि आइपुग्नु भयो तल घरमा आउँदा?
घरभन्दा पछाडि जति जुन चुट्टीमा छ नि मैले
अँ
त्यो टोली त अलि अझै हामीभन्दा पनि ब्याक छ, अलिक पछाडि छ, लास्टमा पऱ्यो, हामी त बिचमा पऱ्यौँ।
अँ
बिचमा अगाडिको सेक्सन चाहिँ हजुरको त्यो जुन खोलामा झरिसक्यो, त्यसपछि बिचको टोली घर पनि त्यही नजिकै छ, त्यो बिचको टोली चाहिँ नजिकै घरमा पस्यो। हामीभन्दा पछाडिको टोली चाहिँ पछाडि अझ अलिकति ब्याक गइसकेपछि एउटा सानो चुट्टी छ जुन नासागा इलाका, त्यो साइडमा चाहिँ तिमीहरू डिफेन्स लगिनु पर्ने भन्ने हाम्रो कुरा हो।
तपाईँहरू चाहिँ कति टाढा आउनुभयो त्यहाँ उहाँदेखि के अरे फायर भएको ठाउँबाट ब्याक चाहिँ कति कति जति ब्याक आउनुभयो घर भेटाउनलाई?
ए हामी त बढीमा त्यो 100 मिटर, त्यही 100 मिटर होला, 100-150 मिटर होला।
ए भनेपछि तपाईँहरू त उही नजिकै पछाडि भाग्नु भएन, जे होस् धेरै उ गर्नु भएन, त्यही घरमा गइहाल्नुभयो।
नै हामी हजुर हामी त्यो नजिकै घर थियो, दुईवटा घर थियो, त्यही घरमा गइहाल्यौँ हामी। त्यही 150 मिटर धेरै टाढा थिएन, नजिकै थियो। अगाडिको सेक्सनमा हाम्रो र त्यो जुन क्लियरिङ गराउनु तिनीहरूको क्लियरिङ गराउनु थियो त्यसको पनि 150 मिटर र त्यो नजिकै थियो, हामी त्यसै घरमा आइहाल्यौँ।
भनेपछि तपाईँहरूसँग लड्ने र त्यो अर्कोलाई के अरे ऊ त्यो अर्को पछाडि भाग्ने सेमुलाई हान्ने एउटै पर्यो।
हजुर हजुर हो, त्यही टोली आयो। त्यसपछि जुन चाहिँ हामी पछाडि हेऱ्यौँ, हामीलाई पनि उनीहरूले अब हामी ब्याक हुँदाखेरि हामीसँगै प्रतिकार गर्दै हामीलाई आएर हामी चाहिँ त्यो घरभित्रको सहारा भएर घरलाई चाहिँ आग लिएर चाहिँ हामी त्यहाँबाट फायरिङ गर्न थाल्यौँ। त्यसपछि केही टोलीले हामीलाई त्यसलाई हाम्रो टोलीलाई चाहिँ एङ्गेज गरायो, त्यहाँबाट हामीसँग प्रतिकार गर्न खोज्यो र केही टोलीले हामीभन्दा पछाडि टोलीलाई चाहिँ पछाडि चाहिँ ब्याक हुने टोलीलाई चाहिँ लखेट्दै लग्यो। उनीहरूले लखेट्दै लगिसकेपछि तिनीहरूले पनि अब त्यो ठाउँमा त्यो डिफेन्स दिन पनि पाएनन्। अब आत्तिसकेपछि तिनीहरू पनि त्यही खोलातिर झर्न भयो। खोला क्रममा झर्ने क्रममा अब दुई चारजना साथीहरूलाई त्यति बेला लखेट लखेट गोली हानेर माऱ्यो भने त्यति बेला मारेको छ।
यहाँहरूको सेक्सनबाट त परेन, हेडक्वार्टर र यहाँको सेक्सनबाट चाहिँ सबैजना मजाले साथ साथ लड्दै लड्दै ब्याक आउनुभयो र घरमा पस्नुभयो।
हो हो हो, हाम्रो सेक्सनबाट बाटोमा केही पनि भएन, हामी चाहिँ ब्याक भएर आयो। ब्याक भएर घरमा बस्यो। त्यो एउटा घरमा अर्को घरमा जाने क्रममा एउटा पुलिसको हल्ला साथी चाहिँ त्यही घरमा भेट भएको थियो।
जम्मा 18 जना मात्रै हो दुई घरमा लड्ने तपाईँहरू?
हो, हामी 18 जना मात्रै थियौँ, अरू त्यो सबै टोलीहरू सबै ब्याक भएर अरू फर्किसकेका थिए। 3 जना चाहिँ एकजना हाम्रो आर्मीको हल्दार साहब र ओस्ताद र 2 जना पुलिसको मान्छे चाहिँ त्यो पोसाक चाहिँ भागेर के अरे दौडेर त्यो खोला अर्को अपोजिट साइडको खोलाबाट गएर 2 दिन अर्को दिनपछि ब्यारेकमा हाजिर हुनुभएको थियो।
अनि हजुरहरूको त्यो टिममा चाहिँ म्यान कमान्ड चाहिँ कसले गरेको थियो?
हाम्रो एउटा हल्दार साहब हुनुहुन्थ्यो प्रेमबहादुर थामा भन्ने, अहिले अब सुबेदार मेजर भएर रिटायर हुनुभयो।
हजुर। सरहरू चाहिँ कतिको जोस थियो हलसाबको? यहाँ त भर्खरको नयाँ सिपाही हुनुहुन्थ्यो होइन, पहिला धेरै अनुभव भएको छैन, लड्नलाई जोस चाहिँ छ तर अनुभव चाहिँ छैन। त्यसमा चाहिँ कसरी उहाँहरूको
हाम्रो के अरे उहाँ चाहिँ अलिकति साहसी नै हल्दार साहब, उहाँ अलि पल्टनको अलिकति मगरको छोरा, अलि पहिल्यैदेखि नै अलिक क्वालिफाइड पनि, हरेक कुराहरू ट्यालेन्ट पनि र अलिक साहसी मान्छे पनि हुनुहुन्छ। उहाँको प्रशंसा पहिल्यैदेखि नै पनि हुन्थ्यो। अरू हरेक किसिमको तालिम ट्रेनिङहरूमा चाहिँ फर्स्ट भइराख्ने, फर्स्ट भएको हरेक कुराहरू भएको, गुरुजी बसिरहेको, इन्स्ट्रक्टर बसेको त्यस्तो किसिमको मान्छे हुनुहुन्थ्यो एकजना हल साहब। उहाँ चाहिँ एकदम धेरै साहसी हुनुहुन्थ्यो। त्यसपछि लिएर हामीलाई त्यो युनिफाइड पनि थियो त्यहाँ, युनिफाइडको साथीहरू पनि धेरै राम्रोसँग लड्नुभयो। उहाँहरूले पनि धेरै धेरै राम्रो लडेको छ युनिफाइडले पनि थिए। त्यसपछि लिएर एकजना नायक उस्ताद हुनुहुन्थ्यो। हामीसँग अब त्यहाँ ट्विन मोटर मात्रै भयो, त्यति बेला ट्विन मोटर भयो। ट्विन मोटरमा त हामीले अब बम पनि अब त्यही त हो नि, के अरे पेट्रोलमा गएको समयमा चाहिँ बमहरू अर्काले बोकिदिने, अब ट्विन मोटर मात्रै आफूसँग, त्यो आफूसँग भएको प्यारा बम र त्यसपछि प्यारा बम मात्रै बाँकी रह्यो। प्यारा र स्मोक छ, एसी छैन। त्यसपछि एसी अर्कोले बोकेर रहेछ, फायरिङ गर्न पनि ट्विन मोटर कामै पनि भएन। त्यसपछि लिएर अरू चाहिँ एकजना अर्को नायक उस्ताद हुनुहुन्थ्यो। हामीहरू नयाँ नयाँ सिपाहीहरू पनि थियौँ सबै अब जोसका साथ जे कमान्ड धेरै राम्रो गर्नुभएको थियो त्यति बेला हलसालले।
यहाँहरूलाई डर लागेन सर? त्यतिजना छौँ, किनकि सबैले त छोडेर गइसक्यो, अगाडिको अगाडि छोडेर गयो, कमान्डरले छोडेर गयो, पछाडिको सेमुले पुरै नै ब्याक गरिदियो, जहाँ उनीहरू एकदम कम्फर्टेबल मोडमा थिए त्यहाँ यहाँकै सेमुलाई एट्याक भएको छ। त्यति गर्दा पनि यहाँहरूलाई चाहिँ डर लागेन सर?
डर त सुरुमा त डर किन लाग्नु, लडाइँको उसमा चाहिँ सुरुमा त फायरिङ आउँदा त डर त भयङ्कर लाग्छ, ए भयङ्कर डर लाग्यो, डर लाग्यो मरिन्छ भन्ने त होसै नभएको भयो सुरु सुरुमा त। जब त्यहाँ 10-15 के अरे एक आधा घन्टा जति टिक्यो त्यसपछि चाहिँ डर भन्ने कुरो हटेन। अब मरे पनि मरिन्छ कि मारिन्छ कि मरिन्छ, अब उनीहरूले भेट्यो भने हामीलाई चाहिँ छोड्दैन, मारिहाल्छन्। अब त्यस कारणले गर्दा हाम्रो लड्नु बाहेक, हामीले गोली फायर गर्नुभन्दा बाहेक हाम्रो काम छैन, हामीलाई मारिहाल्छन् नत्र मारिहाल्छन् भन्ने तरिकाले हाम्रो त्यस्तो किसिमको कन्सेप्ट भयो। र अब कतिपय साथीहरूले अब हतियार पूजा भन्दाखेरि हतियार पूजाएर जाने त हाम्रो त्यतातिर हाम्रो ध्यानै थिएन। अब हामी लास्ट अवस्था हाम्रो सोचाइ के थियो भने लास्ट अवस्थासम्म लड्ने, हामीसँग अब एमुनेसन पनि छ अझै टन्नै छ, लास्ट अवस्थासम्म भन्ने लास्ट अवस्थामा लड्ने क्रममा उताबाट एउटा हाम्रो आउँछ एकचोटि के अरे स्काइटर आएर गइसकेको छ र रिजर्भ कसो पनि घर आइसकेको छ, आउने तयारीमा छ। त्यसै कारणले गर्दा हामी चाहिँ टिक्नुपर्छ, लास्टसम्म थप फौज आउँछ र हामीलाई चाहिँ अलिक सहज हुन्छ भन्ने तरिका हाम्रो चाहिँ कन्सेप्ट नै त्यतातिर गएको थियो। अब कतिपय साथीहरूले चाहिँ अब त्यो खुर्सानीको धुलो हालिसकेपछि अब हामीलाई पछि चाहिँ अलिकति कता कता अलिक पत्ता आएको छैन, कता कता आएको खुर्सानी आएको त छ भन्ने पनि हाल आगो लगा आगो लगा भन्ने आवाज आइरहेको थियो। हामीलाई त अब खुर्सानी रहेछ त्यो, के आगो लगा भन्छ यिनीहरूले जस्तो लाग्थ्यो, बाहिर त्यति थाहा नहुने। अब त्यस्तो अवस्थामा चाहिँ अब बाहिर निस्किसकेपछि कुनै बेला त बाहिर निस्केपछि भागेर जानुपर्छ कि कसरी भाग्ने होला कि अब कसरी जाने होला कि नियन्त्रणमा लिने होला के गर्ने होला भन्ने त्यस्तो किसिमको कुनै बेला त सोच त आउँथ्यो। तर एक्ज्याक्ट रूपमा हामी चाहिँ त्यो मनस्थितिमा थियौँ कि हाम्रो थप फौज पछि आउँछ, हामी चाहिँ एमुनेसन हामीसँग टन्न छ, हामी अब घरभित्र भएको कारणले गर्दाखेरि हामीलाई त्यति थ्रेट पनि छैन। हामीले अब घर चाहिँ त्यो पुरै त्यो बङ्कर जस्तो भएर फायर ट्याङ्क जस्तो भइसकेको थियो, दुलाहरू पुरै खोलेर झ्यालहरू पुरै खोलेर त्यसपछि आफ्नो डिफेन्स चाहिँ मजबुत जस्तो बनाइसकेका थियौँ। हामीले डिफेन्स मजबुत जस्तो गरेको कारणले हामी त्यति अब सुरुसम्म त धेरै आत्तिलो लाग्यो, पछिसम्म त हामीले त्यस्तो किसिमको भएन, हामीले छोड्नुपर्छ, अब लड्न हुन्न भन्ने जस्तो कुरा पनि भएको थिएन हामीलाई।
पहिला उताको जमसाबको सेट चाहिँ जुन क्यानर सेट चाहिँ उनीहरूले लग्यो नि, त्यो जमसाब कि सुसाब,
त्यति बेला जनसाब हुनुहुन्थ्यो, अहिले त सुधार भएर घर जानुभयो।
उहाँ चाहिँ क्याप्सासँगै नजिकै हुनुहुन्थ्यो
हो, प्लाटुन कमान्डर र प्लाटुन ट्वाइसी चाहिँ अगाडि भयो, अगाडि हुनुहुन्थ्यो, अगाडिको सेक्सनमा।
ट्वाइसी र जो उहाँहरू चाहिँ हिँडिहाल्नु भयो। उहाँको चाहिँ केही बुझ्नु भएको थियो सर पछि, यता पल्टनमा त हल्ला हुन्छ कसरी सेट लगे भनेर?
त्यसपछि उहाँ सुसालाई पनि अब कोटा इन्क्वायरी त अब सेनाले गर्ने नै भयो, गरिसकेको पछिसम्म पनि लास्ट अवस्था घर जाउन्जेलसम्म उहाँको चाहिँ अब त्यो भइरहेको थियो, सधैँ अब उहाँले कोटा इन्क्वायरी भइरहेको थियो। अब उहाँ अब लडाइँ उहाँले चाहिँ अब के अरे उसमाथि हालेको यो चुस्ताको चाहिँ उसमा चाहिँ खल्तीमा चाहिँ सेट झुन्ड्याएर राखेको, त्यसमा भित्र हालेको, लड्ने क्रममा झार त्यो झारी बुट्यान भएको भिरालो झर्ने क्रममा आफै लड्यो, लडेर सेट कति बेला खस्यो आफूलाई थाहा नभएको कुरा पनि उहाँले भन्नुभएको थियो।
ए छोपेर लगाए त रहन्छन्, त्यो त माथिको त हल्लिन्छ, खल्ल्यापछि खसी पनि हाल्छ माथि पकेटमा त।
हो त्यस्तो हजुर, उहाँले भने त्यो खल्तीमा चुस्ता खल्तीमा थियो, म यसो तल झर्ने क्रममा त्यो खोलातिर झर्न सफल भएँ। त्यति बेला म लडेँ त्यो भिरमाथि, लडिसकेपछि त्यो सेटको मलाई उ भएन, सेटसँग जानकारी भएन, केही अलिक तल आइसकेपछि यसो छाम्दाखेरि सेट भेटेन, फर्किने कुरो पनि भएन त्यति बेला, त्यो थाहा नै भएन भन्ने कुरो पनि गर्नुभएको थियो।
यहाँहरूको सेक्सनमा सेट थियो?
हजुर,
हजुरहरूको सेक्सनमा हजुरहरूको त्यहाँ जुन घरभित्र लड्ने टोलीसँग हजुर
हो हाम्रोसँग त अब हेडक्वार्टर, हजुर हजुर, हाम्रोमा चाहिँ थियो, हाम्रोमा सेट थियो, हाम्रो त्यही हल्दा साहबसँग सेट थियो, जुन प्रेमबहादुर थापा जुन लडाइँ लड्नुभयो हल साहब, सेक्सन वाइज अब एक एकवटा सेट दिएको थियो सबैलाई।
हजुर
अब तिनवटा सेक्सनमा चाहिँ त्यसो त्यो सेक्सनलाई र 5-7वटा सेटहरू सबैसँग प्रायः थियो त्यति बेला, हाम्रो हल साहबसँग सेट थियो।
उहाँले थप फोर्स पनि माग्नुभयो।
त्यति बेला त हामी त सबै अब उहाँले त माग्नुभयो, अब हाम्रो त्यो हेडक्वार्टरमा त कन्ट्याक्ट गरेर हामी त अब हेडक्वार्टरलाई अत्ताउनु लाग्यौँ, ल छिटो आउनु पऱ्यो, हामीसँग एमुनेसन छैन, हामीलाई गोली लागेर सबै अब घाइते भइसकेका छौँ, हामीलाई छिटो आउनु पऱ्यो, यसो गर्नु पऱ्यो, यहाँ हामीले लड्न सक्ने क्षमता छैन भन्ने तरिकाले हामीले चाहिँ अब हेडक्वार्टरसँग त्यस्तो आत्तिएको थियौँ। जुन जुन कुरा हामीले चाहिँ सेटमा बोलिरहेको थियौँ, तर त्यस्तो अवस्था चाहिँ थिएन, हामीसँग एमुनेसन टन्न थियो र हामीले अब त्यसरी एउटा प्रहरीको हलसार ढलेर के अरे मृत्यु भए पनि अरूलाई सामान्य रूपमा चाहिँ त्यो सकेटका चोइटाहरूले मात्रै लागेको थियो, गोली एकजना मात्रै एकजना नाइक जस्तालाई हातमा गोली लागेको थियो, उहाँलाई मैले फर्स्ट एड गरेर भित्र नै राखिसकेको थियौँ, अरूलाई चाहिँ त्यस्तो खासै केही थिएन।
यहाँहरू चाहिँ अब जे होस् त्यो सेट चाहिँ माओवादीले सुने, उनीहरूले सुनेपछि उनीहरू थप आए होइन?
हो, त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ एकदम त्यो बल बढी गएको छ, उनीहरूलाई त रेल लाग्यो, यिनीहरूसँग अब एमुनेसनमा गइन्छ, यिनीहरू आत्तिसकेका छन्, अब बाहिर निस्किन्छन् भनेर उनलाई चाहिँ त्यो तरिकाले फेरि उनीहरूले प्लान बनाएर हामीले थप एकदम आक्रामक भयो हामीतर्फ।
यहाँले जुन जुन शब्द ठ्याक्कै भन्नुभएको छ त्यही शब्द माओवादीले भनेको छ। उनीहरूले तलतिरबाट ऊ पनि लगाएको, अब केही गरे भएन भनेर खुर्सानी ल्याएर पनि बोरा लाएर आगो लगाएकै रहेछ होइन?
हो कन्फर्म हो।
अनि किनकि सिपाहीले त बोल्ने हामी कन्फर्म छौँ, सिपाहीले बोल्ने कुरा झुट बोल्दैन जस्ता तस्तै, तैपनि उताबाट झन् कन्फर्म भयो भने के भने उनीहरूले पनि विश्वास गर्ने भयो नि त, माओवादीले पनि विश्वास गर्ने भयो, किनकि नत्र प्रायः हामीले बोलेको कुरा त कहाँ त्यसरी हुन्छ र उनीहरूले जसरी बोल्छन् त्यसरी हामीले पनि बोल्छ भन्ने सोध्छन् उनीहरूले होइन?
हजुर हजुर हजुर।
अनि माथिबाट उहाँहरूले केही थाहा पाउनु भएको थियो हजुरको माथि पातामा चढेर उनीहरूले चाहिँ त्यही माथिबाट फायर गरेर त्यहाँबाट ग्रेनेड छिराउने पनि भने अब सोर गरेका थियौँ भन्थे उनीहरूले चाहिँ।
अब तिनीहरूको प्लानिङ त थियो, अब त्यो माथि त्यो सायद उनीहरू माथि छतमा जाने सम्भावना त अब त्यो भर्याङ सऱ्याङ त ल्याए होला नि तिनीहरूले, तर त्यस्तो अवस्था छतमै चढ्ने अवस्था तिनीहरूको खासै थिएन, त्यति त थिएन। त्यो घरका प्वालहरूबाट बरु सायद उनीहरूले चाहिँ हाम्रो ब्यारेल समेत तान्न खोज्थे, त्यो के अरे एकजना युनिफायरको चाहिँ ब्यारेल पनि तान्न तानिरहेको छ, ब्यारेल मेरो ब्यारेल तानिरहेको छ, ब्यारेल तानी ब्यारेल तानी भन्ने किसिमको कुरा आउँथ्यो। त्यसो भए यो प्वालनेर छ, यो खोपानेर छ, यस्तोमा छ भन्ने कुरा हुन्थ्यो। त्यो खोपाहरूबाट समेत उनीहरूले चाहिँ गिर्ने के अरे गिर्ने त होइन, त्यति बेला गिर्ने त उनीहरूसँग थिएन, सकेट थियो, सकेटहरू फाल्ने कोसिस गर्थे। अगाडि चाहिँ सटर भएको कारणले गर्दाखेरि काठको ढोका दुइटै खुल्ला भएको कारणले त्यहाँबाट सकेटहरू चाहिँ बाहिरबाट फुट फुट फालिरहेको थियो। अब चाहिँ खोला किनारमा छुपामा हुन्थे, हामी चाहिँ अलिक माथि चुट्टी जस्तो भएको कारणले गर्दाखेरि सकेटहरू सर्व फाल्ने, हामीले कति सकेट त्यो झर्न नपाएर बाहिर फाल्ने हाल्ने, कति फाल्ने कति पड्किने, बाहिर त्यो पड्किन्थे। पड्किने समयपछि हामीले चाहिँ अब घरभित्र घरको कुनाको आर पाएर चाहिँ धेरै जस्तो लाग्यो, सकेट चाहिँ प्रायः हाम्रो धेरै तुल्ला लागिसकेको थियो।
यहाँबाट ग्रेनेड थ्रोहरू कतिको गर्नुभयो?
गिर्ने थ्रो त हामीसँग भएको त सबै युज गऱ्यौँ गिर्नेटहरू। अब त्यही त हामीसँग भएको त्यही ट्विन्टी मोटर थियो, ट्विन्टी मोटर हामीसँग भएको कारणले ट्विन्टी मोटर फायरिङ गर्ने हामीले त्यसको युजै भएन। अब इन्सास थियो, केही इन्सासमा पनि अब रोग परिहाल्ने, रोग परेको कारणले गर्दाखेरि धेरै जस्तो इन्सास काम थिएन। एसएलआर पनि अब त्यो पुरानो भएको कारणले गर्दाखेरि त्यस्तै रोग पर्ने किसिमको हुन्थ्यो। हतियारहरू हामीले एकले अर्कालाई सेयर गरेर अर्कालाई दिने, कतिले म्यागजिन भन्न लाग्यौँ हामीले त। त्यसपछि लिएर रिलिभ गरेर चाहिँ अलिक प्रशस्त अलिक समय लामो भइसकेपछि 5-6 घन्टा भनेर त हामी थुप्रै समय हो, त्यो समय भइसकेपछि हामीले कतिपयले राउन्ड भन्ने, म्यागजिनमा राउन्ड भन्ने, कतिपयले फायरिङ गर्ने, हतियार कुन राम्रो छ त्यसरी फायरिङ गर्न खोज्यौँ। तर हामी चाहिँ एउटा भनेको अब सपोर्ट हतियार अब एलएमजी पनि भइदिएन, हामीसँग भएको एउटा के अरे एलएसडब्लु थियो, एउटा मात्रै एलएसडब्लु थियो। त्यो चाहिँ हाम्रो एकजना मेरै जोडा पछि उसले चाहिँ नियन्त्रणमा लियो, अहिले क्याप्टेन पनि हुनुहुन्छ जयराज साई, उहाँ जोडा र म चाहिँ एमुनेसन भर्ने, जोडाले फायरिङ गर्ने, उहाँले एमुनेसन गर्ने, मैले फायरिङ गर्ने, त्यस्तो चाहिँ उहाँ र मेरो चाहिँ पार्टनर थियो जोडीको। अरू पनि त्यसरी नै भइरहेको थियो। हामी म पछि लास्टमा त्यो लास्ट फेजमा त्यो बिच बिचमा जब प्रहरीको हलसा बाहिर निस्केर गोली लाग्यो, त्यही समयमा त्यो जयबहादुर साई भन्ने जोडाएर म चाहिँ त्यो तल्लो घरमा गएर त्यसको मथल्लो तलामाथि गएको थिएँ। त्यहाँ जहाँ पुरै चामलका बोराहरू मात्रै थिए त्यो कोठामा, पुरै त्यो कोठामा चाहिँ तिनीहरूले सञ्चित गरे हो, एउटा पसलको के को पुरै चामलका बोराहरू थिए। त्यसपछि त्यो बोरालाई हामीले त्यहाँ आड बनाएर फेरि प्रशस्त रूपमा त्यो एकजना पुलिसको साथी पनि हुनु, तिनजना थियौँ हामी त्यो मथल्लो कोठामा थिएँ। त्यसपछि तल्लो कोठामा त्यो अरू साथीहरू थिए, त्यसपछि मथल्लो घरमा पनि अरू साथीहरू थिए। त्यसरी मथल्लो तलामा गइसक्यो हामीले माथि तिन माथि त्यो असिना त्यो टङ टङ र टुङ टुङ एकदम माथि डाँडाबाट फायर गरेका उनीहरूबाट एकदम मजाले फायरिङ आउँथे। हामी त्यहाँ भित्तामा त्यो चामलका बोरा राखेर मजाले आफ्नो डिफेन्स लिएर मजाले तिनीहरूलाई पनि प्रतिकार गरिरहेको थियौँ।
यहाँहरूले ठ्याक्क तालिम अनुसारको सबै तन मन सबै कुरा युज गरेर लड्नुभयो त्यहाँ। अब उनीहरूको त माओवादीको भन्ने हो भने त पहिला देख्दाखेरि कति देखिएको थियो सर तिनीहरूको फौजहरू?
फौज त यो हजुरको अब त्यो एक्ज्याक्ट रूपमा यतिसम्म पनि हामी देख्दैनौँ, त्यो पुरा त्यो कन्सिलमेन्ट भइसकेको छ, पुरै छुपाउमा थिए। पछि चाहिँ हामीले देख्ने भनेको यताउता गरेर दुई चारजना दुई चारजना देखे, त्यत्रो ठुलो समूहमा देख्नै पाइएन हामीले त। अब तिनीहरूले अब पुरै छुपाउमा थिए तिनीहरू। हामीले अब बाहिर बाहिर फ्ल्यास रूपमा त्यो फायरिङको अन्दाज गर्ने भने त त्यसरी सबै गर्ने चाहिँ 100-150 जनाको फायरिङ आयो, 81 फायर गरेको थियो। 100-150 जनाको फायर आउँदा कस्तो आवाज भयो होला त्यहाँनिर। त्यस्तो किसिमको चाहिँ हामीले प्रत्यक्ष रूपमा यतिसम्म भनेर देख्न चाहिँ सकेनौँ। उनीहरूको फायर गरे अनुसार 100-150 जनाले फायर गरेको अन्दाज गर्न सकिन्छ। त्यसपछि हजुरको चाहिँ फाटो गुरुहरूमा त अब यता उता उता हिँडेको, उताबाट यता हिँडेको, माथि तल हिँडेको आवाजहरू आइरहेको देखिरहन्थ्यो। अब देखिन्थ्यो, त्यस्तै त देखिन्थ्यो, तर सबै एक्ज्याक्ट रूपमा प्रष्ट रूपमा सबै यति छन् भनेर हामीले यकिन गर्न सकिएन।
सर चाहिँ फायर हुँदा हुँदै वल्लो घरबाट पल्लो घर चेन्ज गर्नुभयो, फायर सिफ्ट गरेर अन्त जानुभयो।
हो, फायरिङ हामी सुरुमा सर्वप्रथम सबै हामी एउटै घरमा थियौँ। एउटा घरमा भइसकेपछि त्यहाँ अलिक बढी भयो, अलिक बाक्लो 18 जना। अब एउटा दुईवटा तल्लो घरमा चाहिँ म तल्लो सुरुमा घरमा दुईवटा कोठा मात्रै थिए, एउटा भित्र साइडमा थियो, एउटा बाहिर त्यो पसल गर्ने जस्तो बरन्डा जस्तो थियो। त्यसमा गइसक्यो धेरै मान्छे भइसकेपछि केही साथीहरू पछि तल झऱ्यौँ। तल झरिसके तल्लो घरको तल्लो कोठामा कोही साथीहरू बसे। त्यसपछि त्यसै जाने क्रममा प्रहरीको हल्तालाई पनि अब गोली त्यति नै लागेको छ हामीलाई, उहाँलाई गोली लागेछ र उहाँ भित्र गइहाल्नु पर्छ। त्यसपछि बाहिर लागेको थाहा पनि भएन। त्यसपछि हामी त्यसै क्रममा हामी पनि तल्लो घरमा जाउँ भनेर अरू चाहिँ तल्लो कोठामा गए, हामी चाहिँ त्यही घरको चाहिँ मथल्लो कोठामा मथल्लो फ्ल्याटमा गयो दुईजना जोडारमा, एकजना प्रहरीको साथी पनि जानुभयो, तिनजना गयौँ। त्यहाँ गइसक्यो पुरै चामलका बोरा मात्रै थियो, झन् हामीलाई सजिलो भयो। त्यसपछि त्यो चामलका बोरालाई चाहिँ पुरै फायर ट्याङ्क बनाएर त्यसपछि लिएर झ्यालहरू थियो, झ्यालमा फायर ट्याङ्क गरायो। त्यसरी चाहिँ फायर गर्न हामीलाई एकदम सजिलो भएको थियो त्यो घरमा। त्यो घरमा त दुइटै घरले कभर गर्दाखेरि उनीहरूलाई चाहिँ आक्रमण गर्न पनि धेरै गाह्रो भयो।
यहाँ चाहिँ पहिलो घरमा छोडेर दोस्रो घर, दोस्रो घरको पनि माथि टपमा जानुभयो।
हो, मथल्लो तलामा जहाँ चामलका बोरा पनि थिए।
यहाँ जाँदाखेरि फायर एन्ड मुभ गर्दै निक्लिनु भयो। अब जतिकै 2 मिटर भए पनि जे भए पनि चारैतिर फायर आएपछि त उ भयो, कभर गर्दै जानुभयो।
त्यो त हजुर त्यो त अब सम्भवै थिएन। फायरिङ गर्दै अब त्यो त एउटा टोलीले, हाम्रो टोलीले जुन मतल्लो घरमा थियो उसले चाहिँ फायर कभर गरिरहेको थियो, फायरिङ गरिरहेको थियो। हामी त्यही क्रममा चाहिँ अब फायर एन्ड मुभको तरिकाले तल्लो घरमा गइयो।
यहाँहरूको खासमा चाहिँ उनीहरूको माओवादीको भनाइअनुसार पनि यहाँहरूले जब चाहिँ हेलिकप्टर अथवा अन्त सपोर्ट पल्टनको सपोर्ट भन्दा पनि यहाँहरूलाई नै लास्टमा चाहिँ म्यान कमान्डर ढालिदिनु भयो। उहाँहरूको दुईजना कमान्डर मरेपछि आफूहरू कहाँ भन्छन्। मलाई जहाँसम्म त्यो हो जस्तो पनि लाग्छ, किन भन्दा त्यो पछाडि आउने उ गर्ने गर्न त गर्यो पछाडिको थप फौजले अफकोर्स, तर लड्ने त यहाँहरू नै हो नि अन्तिममा, कहाँको के को सपोर्ट हुन पनि सक्छ नहुन पनि सक्छ।
हो, म्यान हजुर हो, म्यान कुरा त्यति बेला उनीहरूले चाहिँ म्यान कमान्डर तिनीहरूको नमरेको भए सायद चाहिँ उनीहरू भाग्दै भाग्दैन थाहा छैन। जब हामीलाई घरभित्र बस्यौँ त्यति बेला फायर व्यापक रूपमा फायर भएपछि उनीहरू चाहिँ उही कमान्डर चाहिँ अब तिनीहरूको जुन मऱ्यो अहिले मऱ्यो भन्ने कमान्डर छ उसले चाहिँ सबैले ल्याएर चाहिँ घरभित्रै पस्ने तरिकाले त्यसरी आक्रमक रूपमा आइसकेपछि त्यो नजिकै आइसकेपछि त्यति बेला हामीले चाहिँ त्यति बेला फायर गरिसकेपछि उसलाई नै लाग्न लागेर उनीहरू ढलिसकेपछि उसलाई ब्याक भइसकेपछि हाम्रो ठुलो कमान्डर मऱ्यो भनेर उसले ब्याक भएको पनि अब उनीहरूकोले भन्ने सुनिन्छ, हामीले पनि सुन्ने सुनिन्छ, सायद त्यो हुन्छ हो कि जस्तो पनि लाग्छ अहिले।
किन भन्दा उनीहरूले भने पनि सही जस्तो लाग्छ मलाई, किन पछाडिको फौज कतिखेर सपोर्ट गर्ने हो या हो या होइन, अथवा 81ले टाढैबाट एक दुईटाले त्यस्तो खतरै गर्ने कुरा नि भएन जब लडाइँमा आइसकेलाई।
हो, त्यसरी चाहिँ उनीहरू भाग्दैन थियो होला। हजुरले भने जस्तै हामीले अब आफूले पनि अब अनुमान गर्न सकिन्छ। अब त्यो बाहिरबाट 81 हानेर त्यसपछि उनीहरूको हेलिकप्टर हामीले चाहिँ अब त्यो हेलिकप्टर बस्न पनि दिइरहेको छैन, फर्किरहेको छ, कसरी आउनु त्यति टाढाबाट आउन पनि सक्दैन भन्ने तरिकाले उनीहरूले चाहिँ त्यतातिर भन्दा पनि आफ्नो कमान्डर चाहिँ ठुलो कमान्डरको क्षति त्यहाँ बेहोरिसकेपछि अब यो नसकिने जस्तो अवस्था मानिसकेपछि उनीहरू ब्याक हुनुपर्छ।
अर्को एकजना पनि दुईजना कमान्डर माओवादीको मरेछ, त्यहीँ घरको टोलीले मार्नुभयो तपाईँहरूले होइन?
हो, हामीले त्यो जुन मऱ्यो त्यो त हामीले अब घरकै भित्र टोलीले मारे हो। दुईजना चाहिँ उनीहरू प्रत्यक्ष रूपमा दुईजना उनीहरूको जानकारीमा आएको छ। पछि बुझ्दै जाँदाखेरि त्यो नजिकै अलिकति स्वास्थ्य चौकीमा लिएर धेरैको चाहिँ उपचार गरेको, पछि चाहिँ अब हाम्रो चाहिँ थप फौज गएको टोलीले चाहिँ त्यहाँ फेला परेको छ, उपचार गरेको यताउता गरेको स्थानीयहरूले भनेअनुसार उनीहरूको धेरै मरेको छ भनेका छैन। बिच बाटोमा चाहिँ अब गाडिया छन् यताउता जानकारी दिँदैन भन्ने कुरो गएको छ। उनीहरूले त अब धेरै मरे पनि अब जानकारी थोरै भन्ने त्यति बेला उनीहरूको त उ थियो के अरे, उनीहरूको पनि क्षति धेरै भएको हुनुपर्छ।
एकदम तपाईँहरूले के अरे बिचमा हारेर पनि जित्नुभयो होइन त्यो टोलले?
त्यही त भन्नु हजुर।
किन भन्दा नत्र त्यसरी भागेको फौज तिनीहरूले लखेटेको फौज भनौँ न, लखेट्या त हुन् नि त थोरै भए पनि लखेटेको,
लखेटेको त्यस्तो लखेटेर त्यो भागेको भन्ने पनि त्यसो हारेको लडाइँ पनि हामीले अब जित्यो त्यो टोलीले। अब जुन टोलीले हामीले साहसिकपूर्वक त्यो घरमाथि बसेर लडाइँ लड्यौँ त्यो टोलीमा चाहिँ त्यो टोलीले चाहिँ हामी लडेकै जस्तो लाग्छ। अब त्यो फिल्डमा हेर्ने क्रममा पनि देखिन्छ, भएको पनि सायद त्यही टोलीले गरेको ठुलो लडाइँ लडे जस्तो पनि आफूलाई लाग्छ, गर्व लाग्छ। राम्रो लडाइँको अनुभव पनि गरियो र साहसको तरिकाले लडेको पनि अब देखिन्छ त्यहाँ।
नत्र त तपाईँहरूले त्यति नजोगाइदिनु पा सायद तपाईँहरू सहित सबैलाई लैजान्थ्यो तिनीहरूले।
हो, हामीलाई अब त्यहाँ तिनीहरूले चाहिँ अब त्यो घरमाथि हामीले सायद त्यो घर हुँदैन थियो भनेपछि अब पछिको कुरा त के भन्न सकिन्थ्यो र। अब पछाडि आएर हामी त्यो डाँडोको चुप्पीमा पनि अब त्यो कभर गरेर बस्न सकिन्थ्यो कि, अनि पछाडि कुरा पछाडि भयो। त्यति बेला उनीहरूले घर कभर गऱ्यो भने अलिक बढी क्षति हुन्थ्यो कि जस्तो पनि लाग्छ हामीलाई। तर त्यो घर भएको कारणले गर्दाखेरि पनि हामीलाई अलिक सहज भएको छ देखिन्छ।
सरलाई गोलीसोली केही लाग्यो कि लागेन?
मलाई यो के अरे यो सकेटको टुक्रा लागेको थियो,
हजुर।
हातमा चाहिँ सकेटको टुक्रा लागेको थियो, अरू खासै मलाई लागेको थिएन।
यहाँहरू चाहिँ हतियार पनि त्यस्तो पावरफुल रहन्छ यहाँहरूसँग।
थिएन त्यो इन्सासहरू रोग परिहाल्ने कति त त्यो पड्किने नपर्ने। एसएलआर र इन्सास एउटा सपोर्ट भनेको एलएसडब्लु त्यति नै थियो। ट्विन सपोर्टको त कामै भएन हामीसँग। अब त्यस्तो राम्रो किसिमको हतियार पनि भएन, त्यही कारणले गर्दाखेरि वेपनले गर्दा पनि अलिकति हामीलाई गाह्रो बनायो।
अब एलएसडब्लु भने पनि त्यो इन्सासकै जाति भयो, त्यो भएर एलएमजी जस्तो त्यो खतरा चाहिँ लाग्दैन त्यो, किन हो?
हजुर, एलएमजी हामीसँग एलएमजी हुन्थ्यो, उनीहरू त एनएमजी जिपिएमजीबाट फायरिङ गरिरहेको थिए, सपोर्टहरू त्यसरी फायरिङ गरिरहेको थिए।
अनि
अब हामीसँग अब वेपन पनि अलिकति कमजोर भयो।
तर सधैँ हतियार मात्रै पनि ऊ त हुँदो रहन्छ नि होइन सर? कस्तो लाग्छ यहाँलाई?
ठिकै, हतियारले पनि लडाइँ लड्ने होइन खासै। अब हतियार त कुनै बेला सपोर्ट हतियार पनि नचाहिने भन्ने कुरो त होइन, हतियार पनि हुन्छ। तर अब हतियार भने अब साहस हुनु पर्यो, अब लड्ने सक्ने इच्छा शक्ति, दृढ शक्ति हुनु के अरे इच्छा शक्ति हुनु पर्यो, लड्छु भन्ने भावना हुनु पर्यो। अलिकति त्यस्तो किसिमको भयो भने पनि अब लडाइँ भन्ने कुरो पनि जितिन्छ।
लडाउने पनि त्यस्तै बहादुर हुन पर्यो।
हो, कमान्डर पनि अलिक सही हुनुपर्छ। अब हजुरले भने जस्तै त्यहाँको हाम्रो जुन कमान्डर हलदार साहब थियो, उहाँले पनि त कमान्डर नै अलिकति अलिक कमजोर भइदिएको भए सायद ल यसरी भागौँ, अब मनुष्य हाम्रो कमजोर गराइदिने, मनोबल कमजोर गराइदिने कारण अब यो सकिँदैन, यसो कब्जा गरिसक्यो, ल हामी हतियार बुझाउँछौँ भनिकन भनौँ, यसो गरौँ उसो गरौँ भनिकन केही गराएर छेउ क्षति बेहोर्नु पर्छ, केही हुन्थ्यो होला। उहाँले त्यस्तो किसिमको लिनु भएन। उहाँले त हामी लड्नुपर्छ, अन्तिमसम्म लड्नुपर्छ, हामी किन डराउने, हामीसँग टन्न छ। अनि हामी पनि छौँ के अरे 18-19 जना छौँ, लगभग प्लस सेक्सन छौँ, दुईवटा घर कभर गरिसकेका छौँ, हामी डराउनु पर्दैन। हाम्रो चाहिँ थप चाहिँ पछि आउँछ, हामी चाहिँ जति हुन्छ लड्नुपर्छ, कभर गर्नुपर्छ। म्यागजिन भरि टोलीले म्यागजिन भरिराख्ने, फायर गर्ने फायर गर्ने, के अरे प्लान गरेर फायर गर्ने, म्यागजिन रिलिज गरेर फायर गर्नु पऱ्यो भन्ने कुरो। त्यस्तो किसिमको कमान्ड कन्ट्रोल चाहिँ एकदम राम्रो तरिकाले गरेका कारणले गर्दाखेरि जोसका साथ गर्नुभएको थियो। त्यस कारणले गर्दा हामीले एकदम मनोबल एकदम बढाएको थियो।
अब पहिला त एक त एम्बुसमा पर्नुभयो, दोस्रो कुरा पछाडिको भाग्यो, अगाडि कोही पनि छैन, बाटामा उता आउँदै गर्दा साथीहरूको लास देख्नु भएको हजुरले?
हजुर,
साथीहरूको जुन लास देख्नुभयो नि सुरुमा लास देखेको साथीहरूको,
हो, हामी अगाडिको चाहिँ अब जुन स्काउट जुन स्काउटले समातेर नियन्त्रणमा माऱ्यो भन्ने कुरो हामी अगाडि बढ्ने कुरो भएन। त्यहाँ चाहिँ पछाडिको टोलीले चाहिँ फेला पारे दुईवटा लासहरू। त्यसपछि हामी चाहिँ त्यो घरबाट ब्याक हुने क्रममा चाहिँ बाटोमा चाहिँ दुई तिनवटा लासहरू अब बाटोमा चाहिँ त्यो भिरहरूमा चाहिँ त्यसरी चाहिँ फेला पार्दै हामी देखियो। अनि चाहिँ अर्को हाम्रो टोलीले यहाँबाट थप गएको टोलीले चाहिँ उनीहरूलाई चाहिँ कलेक्सन गर्ने काम गर्यो।
अब एक हिसाबले भन्ने भने तपाईँको अगाडिको फौज पनि उनीहरूले लगिसक्यो भन्ने कुरा भयो, पछाडिको पनि लगिसक्यो भन्ने कुरा भयो। एक हिसाबले तपाईँहरू जति बच्नुभयो त्यति मात्रै त हो।
हो, हामीले सोचाइ त्यही भयो। हामी अगाडिको टोली चाहिँ नियन्त्रणमा गइसक्यो कि सायद के अब तिनीहरूको नियन्त्रणमा छ। अगाडिको टोली हामीले खोलातिर भागे जस्तो पनि लाग्दैन, किनकि अगाडि त उनीहरूले नै फायर गरेको छ भने हाम्रो टोली त्यहाँ फायर पनि गरेको छैन, त्यो सम्पर्कमा पनि छैन भनेपछि त अब अगाडिको टोली चाहिँ उनीहरूको नियन्त्रणमा गइसक्यो, पछाडि टोली ब्याक भइसक्यो। ब्याक भइसक्यो जस्तो हामीले त्यही नै कुरा हामीले चाहिँ सोचाइ नै त्यही भयो। हामी जति छौँ यति छौँ जस्तो पनि लाग्यो। कुनै बेला कि पछाडिबाट सपोर्ट गरिरहेको छ कि जस्तो पनि लागेको थियो हामीलाई। पछाडि चाहिँ अलिक पछाडि कुनै ठाउँमा चाहिँ एकत्रित भएर त्यो ठाउँबाट पनि उनीहरूले फायर सपोर्ट गरिरहेको छ कि जस्तो पनि लाग्थ्यो।
तर त्यो रहन्छ, सोचे जस्तो रहन्छ।
भनेको कतिखेर अब हाम्रो पछाडिको प्लाटुनले काहीँ त फायर सपोर्ट त गर्यो कि भन्ने आश त थियो।
हो, हामीलाई त्यो लागिरहेको थियो। पछाडि टोली छ, पछाडि टोली त्यहाँ एउटा स्कुल पनि छ, त्यहाँ खनदहको स्कुल छ, त्यहाँ आसपासमा एउटा हेलिकप्टर बस्ने जुन अहिले उद्धारको लागि हेलिकप्टर गएको थियो त्यो बसेको ठाउँ थियो, त्यो मकै बारीहरू थियो। त्यो सायद त्यो चुच्चीतिरबाट हाम्रो टोलीले चाहिँ ब्याक भएर चाहिँ सपोर्ट गरिरहेको छ। हामी बिचमा छौँ, अगाडि टोली चाहिँ नियन्त्रणमा छ जस्तो लाग्छ हामीलाई, त्यो एकदम आश लागिरहेको थियो।
अब थोरै कतातिर लागौँ भन्दाखेरि सरले स्काई ट्रक भनेर कुरा गर्नुभएको थियो नि,
हजुर हजुर।
स्काई ट्रकलाई गोली पनि लाग्यो भन्नुहुन्थ्यो। त्यो स्काई ट्रक चाहिँ त्यही उसमा आएको हजुरहरूको सपोर्टमा त होइन होला, पल्टन त्यो छोड्न आयो कि कस्तो?
त्यो हाम्रै नै हाम्रै लागि त्यही अब त्यो के अरे त्यो इलाकामा भिडन्त भइरहेछ, खनदहको इलाकामा भिडन्त परेको छ भनिसके पश्चात खबर पाएपछि हाम्रै लागि भनेर त्यहाँ फायर सपोर्टको लागि आएको रहेछ।
स्काई ट्रक चाहिँ त्यो चाहिँ त्यसलाई गोली लागेर फर्केर गयो कि
हो, त्यो चाहिँ त्यसलाई चाहिँ त्यहाँ त्यो नजिक नजिक आइरहेको थियो, हामीले पनि देखिरहेको थियो। त्यति बेला आउँदाखेरि त हामीलाई पनि एकदम पुरा एकदम हो बढिरहेको थियो। अब त के अरे माथिबाट पनि अब गोली बारुद चाहिँ बर्साउँछ, हाम्रो स्काई ट्रक आएको छ यसरी भन्ने त हामीलाई चाहिँ अनुमान थियो। त्यो आसपासमा घुमिरहेको थियो, त्यसले चाहिँ कतातिर हो त्यसले चाहिँ लोकेसन हाम्रो खोजिरहेको थियो जस्तो लाग्छ मलाई। उनीहरूले त्यही क्रममा चाहिँ नजिक नजिक आउँदाखेरि उनीहरूले चाहिँ उसको चाहिँ सिसामाथि गोली लागेको, स्काई ट्रकको सिसामा गोली लागेपछि ऊ चाहिँ त्यहाँ बस्न त्यो आसपासमा बस्न घुम्न सकेर तुरन्त फर्केको छ।
त्यो फर्किसक्यो?
फर्क्यो। त्यसको धेरै पछि चाहिँ अलिकति एक घन्टापछि चाहिँ फेरि हेलिकप्टर आएको छ।
हेलिकप्टरले कतिको दायाँ बायाँ तोरा बोरा सोरा हान्ने गर्यो कि कस्तो गर्यो?
त्यो लगभग अब हजुरको त अब यो हेलिकप्टर आइसकेपछि त अब त्यो पनि उनीहरू त लगभग ब्याक भइसकेका थिए, उनीहरू पनि माओवादीहरू पनि।
ए भनेको धेरै पछाडि आयो।
धेरै पछाडि आयो, थप फौज लिएर आयो।
अनि त्यो तल आएको अगाडि क्याप्साबको टिम चाहिँ पल्टनमा गएर तल रिपोर्ट गरेपछि त्यो पल्टनले सपोर्ट गर्यो भनौँ, तल गइसके त आयो पल्टन त आयो थप होइन?
पल्टन त अब थप फौज त हाम्रो चाहिँ जब भिडन्त त्यहाँ सुरु पहिले स्ट्यान्ड बाई नै गुल्मामा चाहिँ केही पर्न सक्छ भनेर चाहिँ स्ट्यान्ड बाई नै रहेको थियो त्यो टोली, पल्टनमा पनि ब्यारेकमा पनि। त्यही टोलीलाई चाहिँ जब हाम्रो चाहिँ भिडन्त पऱ्यो, यो ठाउँमा भिडन्त पऱ्यो भनिसकेपछि आवश्यक त्यहाँ ड्युटी राखेर चाहिँ बाँकी टोलीलाई चाहिँ मेसाले चाहिँ त्यति बेला चाहिँ अब सैन्य तालिम पनि चलिरहेको थियो, त्यो टोलीहरूलाई अब डिफेन्स लिन लगाएर बाँकी टोली सबै टोलीलाई चाहिँ त्यति बेला नै पराइसक्नु भएको रहेछ।
त्यो हाम्रो गौण थिएन, गुल्म हो कि गौणै भएको थियो?
होइन, त्यति बेला त तत्कालीन गुल्मा हो, गहन चाहिँ अब 63 सालमा त्यो गहन भयो, त्यो 61 सालमा त गुल्मा नै थियो।
त्यतिखेर गुल्मै थियो भनेपछि पल्टन फौज चाहिँ थोरै नै थियो।
नफी पनि थोरै थियो।
त्यस पछाडि अरू बाहिरको फौज ल्याउने केही भयो कि भएन त्यो खन्द भिडन्त भइसकेपछि?
पछि चाहिँ हाम्रोमा रिजर्भ ब्यारेकमै बस्ने तरिकाले त भएन क्यारे। अब त्यो उसमा त्यो भिडन्त परेको बेला त्यो खोज तलासको लागि सर्च एन्ड रेस्क्युको लागि त्यो टोलीहरू आएर त्योबाट फर्किहाल्यो तुरुन्तै।
तुरुन्तै गइहाल्यो। त्यो पछि टोलीले थप केही उ गर्यो, थप उतातिर क्षति बनायो कि केही गर्यो कि के थियो त्यो थप search and destroy search and rescue टोलीले?
त्यसले चाहिँ अब हतियारहरू फेला पारेको थियो,
हजुर।
हतियारहरू त्यसपछि लिएर बर्गनहरू भयो, अनि त्यसपछि लिएर त्यस्तै त्यो चाहिँ फेला परेको थियो। अरू चाहिँ अब त्यो नजिकको त्यो स्वास्थ्य चौकीहरूमाथि उनीहरूले चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँ घाइतेहरूलाई उपचार गरेको रिपोर्टहरू रिपोर्टिङमा मात्रै सङ्कलन गर्ने काम गरेका थिए।
अरू उता थप माओवादीको क्षति त उनीहरूको त्यो केही भएन। त्यो
भएन नै, त्यसपछि भएन।
हतियार चाहिँ छोडेर भागेका रहेछन् कि के रहेछ माओवादीहरूको?
माओवादी नै हाम्रै साथीहरूको हाम्रै टोलीहरूको हतियार चाहिँ उनीहरूको त छोड्ने कुरो भएन। हाम्रो टोलीहरूले पनि हाम्रो कतिपय साथीहरूले चाहिँ अब त्यो भाग्दाखेरि त्यो हतियार चाहिँ त्यहीँ जमिनतिरै वाइ चाहिँ खोलातिरै कतै भित्तातिर सायद फालिदिएर अनि त्यसपछि पनि फर्किया रहेछन्।
हतियार त बोक्नुपर्ने हो नि है, अन्तिमसम्म पनि साथ दिन त्यही हतियारले हो।
अनि त्यो साथ दिने हतियार हो। अब त्यति बेला अब परिस्थिति त्यस्तै भएर अब घाइते भयो, लडियो, त्यसपछि चाहिँ चोटपटक लागेर आफ्नो चाहिँ ज्यान बचाउनु पर्ने भएको कारणले गर्दाखेरि छोडियो भन्ने कुरो भएको थियो। त्यो हतियार भयो। त्यसपछि त्यो पनि त्यसपछि त्यो जुन त्यो वीरगति प्राप्त भए त्यो तिनीहरूको पनि एक दुईवटाको हतियार चाहिँ दुईवटा हतियार फेला परेको थियो, एउटा एलएसडब्ल्यू इन्सास।
ए भनेको उहाँहरूको त्यो वीरगति प्राप्त भए पनि उनीहरूले त्यो त्यहाँसम्म आउन पाएनन्, जस्तो अब तपाईँहरूले कभर गरिराख्नु भएको थियो त्यतातिर आउन पाएनन् उनीहरू माओवादी।
त्यो हुनसक्छ। गोली लागिसकेपछि त्यस्तो पनि लाग्छ, पछाडि ब्याक हुने क्रममा गोली लाग्यो, गोली सकेपछि उनीहरूले हतियार चाहिँ एक साइडतिर फालेर त्यति भाग्ने क्रममा पछि चाहिँ तिनीहरूलाई चाहिँ मृत्यु लखेटेर मारे पनि जस्तो हुनसक्छ। त्यही मेरो हेर्दाखेरि बुझ्दाखेरि जब तपाईँले हजुरलाई त्यो जुन ब्याग भयो, ब्याग हुँदा गोली लाग्यो, गोली सकेपछि उसले चाहिँ बर्गन र हतियार चाहिँ साइडमा छोडेर आफू चाहिँ भाग्ने क्रममा चाहिँ पछाडि चाहिँ फेरि चाहिँ तिनीहरूलाई लखेटेर मारेको छ। त्यही हतियार फेला परेको हो कि जस्तो पनि हाम्रो अनुमान छ। पछि हेर्दै सबैको अब वेपनहरू त काउन्टिङ हुन्छ, आइसक्यो कसको छ कि हतियार एमुनेसन त चेक ब्याक हुन्छ पल्टनमा आइसकेपछि कसको हो के हो भनेर थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही हतियार हो कि जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो चाहिँ एनएसएल चाहिँ छोडेको फेला परेको छ हाम्रै साथीहरूले, त्यो ब्यारेकतिर भागेर आउने साथीले। त्यसपछि बाँकी चाहिँ एउटा चाहिँ मृतक जुन मृत्यु भयो उसले छोडेको हिंसा चाहिँ फेला परेको छ।
त्यस पछाडि यहाँहरू अब लास्टमा चारैतिर गएपछि माओवादी ब्याक भइसकेपछि जितियो भन्ने लाग्यो कि कस्तो लाग्यो घरभित्रबाट?
हामीलाई त अब युद्ध त हामीले त जितेको उनीहरू जितेको भए त हामीलाई त्यहाँ अब हामी सायद कि नियन्त्रणमा लिन्थ्यो कि हामीलाई मारिहाल्थ्यो। अब नभए त हामीले जितेकै हो। तिनीहरूको त्यत्रो टोलीहरूलाई हामीले चाहिँ साहसीपूर्वक लडेर चाहिँ तिनीहरूलाई तहस नहस पारेर अब क्षति चाहिँ अब उनीहरूले भन्दाखेरि अब दुईजना मात्रै, एउटा ठुलो कमान्डर र एउटा त्यस्तै दुईजना मात्रै के अरे मृत्यु भयो भनेका छन्। तर उनीहरूको ठुलो क्षति भएको हामीलाई चाहिँ आशंका छ। त्यहाँको स्थानीय जनताहरूले पछि चाहिँ हामीले चाहिँ उनीहरूसँग बुझ्दाखेरि बाहिरबाट आएर उनीहरू ठुलो क्षति भएको, धेरै हातमा हताहती भएको, के अरे घाइते भएको भन्ने कुरो हामी बुझिएको छ। लडाइँ चाहिँ हामी जितेकै लडाइँ हो, केही साथी हारेर पनि जितेको लडाइँ भन्नुपर्छ त्यसलाई। अब केही साथीहरू चाहिँ भागेर अब पछाडि ब्याक भएर चाहिँ युनिटतिर सबै फिर्ता भए। बाँकी रहेको जुन टोली छ प्लस सेक्सनको त 18 जना टोली छ, त्यसले चाहिँ बहादुरपूर्वक लडेर त्यत्रो टोलीलाई प्रतिकार गरेर एउटा विजय गरेको नै भन्न सकिन्छ।
पछाडि के अरे पछाडिको प्लटुनको चाहिँ को थियो कमान्डर?
पछाडि पनि हल्दार साहब थियो, अब अगाडि पनि अब प्रत्येक सेक्सनको हल्दार साहब हुने भइहाल्यो। अब त्यहाँ कमान्डर प्रहरीको तर्फबाट चाहिँ एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो र साहब हुनुहुन्थ्यो। हाम्रोबाट चाहिँ एउटा क्याप्टेन साहब र एउटा जमदार साहब हुनुहुन्थ्यो।
इन्सपेक्टर साहब कतातिरकोमा पर्नुभयो?
इन्सपेक्टर साहब पनि अब अगाडितिरै त्यो कमान्डर हो कि पछाडि त्यति याद भएन, उहाँ पछाडि हुनुहुन्थ्यो कि सायद जस्तो लाग्यो, पछाडि हुनुहुन्थ्यो जस्तो लाग्यो।
तपाईँहरूकोमा चाहिँ हुनुहुन्थेन
इन्सपेक्टर साहबको हो पछाडि हुन्थ्यो कि अगाडि त्यति याद भएन। क्याप साहब र जम साहब चाहिँ अगाडि हुनुहुन्थ्यो, उहाँ पनि अब ठ्याक्कै अहिले नै अब त्यति याद भएन। त्यो सायद क्याप साहब अगाडि भएपछि इन्सपेक्टर साहब पछाडि हुनुहुन्थ्यो जस्तो लाग्छ।
भनेपछि त्यहाँ उहाँले मात्रै भए पनि कन्ट्रोल गरेर गर्न पर्ने हो, पछाडिको धेरै भयो। अनि पछाडि आएर तपाईँहरू अब त्यहाँ भइसकेपछि फेरि बिचमा पनि यहाँले अघि कुरा गर्दै हुनुहुन्थ्यो त्यो हाम्रो टोलीले हामीलाई नै हान्न तयार भएको भनेको कसरी भयो? त्यो सेट छैन, यहाँसँग मिलाप छैन, कन्ट्याक्ट मिलाप छैन, कसरी केही त्यस्तोमा?
हो, केही पछि अब फायर अब बन्द भइसकेपछि, फायर कुनै ठाउँबाट फायर नआइसकेपछि, त्यस्तो किसिमको आवाज कुनै नआइसकेपछि अब हामीले अब कि त उनीहरूले अब हामीलाई त्यो दुईवटा किसिमको दुई तरिकाले सोचिरहेको थियौँ। उनीहरू चाहिँ हामी अब सबै भागीहरू चाहिँ माओवादी सेनाहरू ब्याक भयो भन्ने सोच्छ र उनीहरू बाहिर निस्छ, त्यति बेला चाहिँ हामीलाई फायर गरौँला भन्ने तरिकाले उनीहरू बसिआउनुपर्छ कि उनीहरू चाहिँ ब्याक भइआउनुपर्छ भन्ने कुरो हामीले चाहिँ त्यो किसिमको अब मेन्टालिटी भएको कारणले गर्दाखेरि केही समय फायर भिडन्त भएको केही 10-15 मिनटसम्म फायरिङ कुनै पनि ठाउँबाट फायरिङ नआइसकेपछि हामी चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ हामी बाहिर निस्क्यौँ, घरबाट बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि अलि केही अगाडिको अलिकति पनि त्यहाँनिर अलिक डाँडो जस्तो चुप्पी जस्तो छ झर्ने क्रममा चाहिँ के अरे मोटरवालो बाटोलाई छोडेर जाने भने चाहिँ त्यो चाहिँ चुट्टीमा गयौँ। चुट्टीमा गएर चारैतर्फबाट हामीले चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ अगाडि गयौँ। अगाडि गएपछि चारैतर्फ देखभाल गऱ्यौँ। देखभाल गर्ने क्रममा हामीले चाहिँ तिनीहरूलाई केही पनि देखेन, त्यहाँ कुनै फायरको आवाज पनि आएन, मान्छेको आवाज पनि आएन, सुनसान मात्रै देखिन्थ्यो। कोही मान्छेहरू त्यो सिभिल मान्छेहरू पनि घरका मान्छेहरू कुनै पनि घरबाट बाहिर निस्किनु हुने अवस्था त्यो सामसुम थियो। त्यही समयमा चाहिँ अलि अगाडि चाहिँ तिमीले भात खाएको जुन अघिल्लो दिन चाहिँ खानासाना खाएको डाँडामा बसेको त्यो जुन अब्जर्भेसन गरेको ठाउँ छ त्यो इलाकाबाट चाहिँ हाम्रो टोली चाहिँ तलतिर झरेको हामीले देख्यौँ। हामीले चाहिँ चिनिसक्यौँ त्यहाँबाट यो माओवादीहरू त्यहाँबाट आउँदैन, सेनाहरू होइन जस्तो लाग्छ। त्यसपछि हामी चाहिँ त्यसो चिनेपछि उनीहरूले चाहिँ हामीलाई चिनेन। फेरि उनीहरूले सोच्यो कि हाम्रो टोली सबै नियन्त्रणमा गइसक्यो, फायरिङ पनि छैन, यो टोली हामीलाई नै देखेर आक्रमण गर्न आयो भनेर उनीहरू चाहिँ फेरि त्यो झोकेछ। झोकेर त्यसपछि चाहिँ जिपिएनजी चाहिँ फिक्स गरेछ। फिक्स गरेर त्यसपछि हामीलाई फायरिङ गर्ने तयारी भइसके पश्चात पछाडि फेरि चाहिँ हामी अलिक त्यो डाँडाबाट तल अलि सम्म थालमा त्यो गराउने इलाकामा त्यो आइसकेपछि उनीहरूले हामीलाई देखेन। नदेखेर अलिक केही अगाडि आइसकेपछि उनीहरूले हामीले चिन्यो, उनीहरूले यो त हाम्रो साथीहरू यो भनिसकेपछि उनीहरूले पनि अलिकति देखिसकेपछि उनीहरूले फायर बन्द गर्यो।
उनीहरू पनि अगाडि बढे, हामी पनि अगाडि, बिचमा भेट भयो। भेट भइसकेपछि उनीहरू चाहिँ अब उद्धारको लागि त्यो डेड बडीहरू उठाउनलाई त्यसपछि लिएर जुन त्यो घटनास्थल हो त्यो ठाउँतिर लाग्यो। हामी त्यही ठाउँमा बस्यौँ र त्यही ठाउँमा हेलिकप्टर के त्यसको चाहिँ 5-10 मिनटपछि हेलिकप्टर पनि आयो। हेलिकप्टर बसिसकेपछि थप फौज पनि आयो। थप फौज र हाम्रो हेडक्वार्टरबाट गएको टोलीहरू चाहिँ त्यो घटनास्थलतर्फ लाग्यो। हामीहरू घाइतेहरू चाहिँ फर्केर ब्यारेकतिर आयौँ।
ब्यारेकमा जानुभयो, त्यो हेलिकप्टरबाट जानुभयो, यहाँहरू हिँडेर जानु भएन?
नै, हामी त हेलिकप्टरबाट गयौँ सबै।
अनि त्यस पछाडि तल गइसकेपछि यहाँहरूको उपचार सुपचार अब जो जति घाइतेहरू हुनुहुन्थ्यो भयो, अनि त्यस पछाडि पुरै ब्रिफिङ रिपोर्ट अनि यहाँहरूको डिब्रिफिङ के के भयो त्यस पछाडि?
हो, त्यहाँ तत्कालीन रूपमा त्यति बेलै त हुने कुरो पनि भएन। अब त्यति बेला त अब कसरी हुन्छ, अब उपचार गर्ने, घाइतेलाई उपचार गर्ने भन्ने कुरो भयो। कोही त्यो साथीहरू अब हेलिकप्टर मार्फत बढी घाइतेहरूलाई छाउनी हस्पिटल लग्यो, बाँकीलाई त्यो सामान्य घाइतेहरूलाई चाहिँ ब्यारेकमै उपचार गरियो, जिल्ला हस्पिटलतिर उपचार गरियो। त्यसपछि त्यसको पछाडि चाहिँ जुन त्यो घटनास्थलतर्फ गएको थप फौज र त्यो टोली चाहिँ 2 दिनपछि फर्किएको छ ब्यारेकमा। चाहिँ 2 दिनपछि फर्किसकेपछि सबैमा अब डिब्रिफिङ त हुने नै भयो, सबै के भयो कसो भयो भन्ने कुरो सबैले आफ्नो तरिकाले अब ब्रिफिङ गरेर चाहिँ यस्तो यस्तो भयो के भयो भन्ने कुरो भयो। अनि त्यसपछि लिएर अब त्यसको चाहिँ निचोड चाहिँ के निक्ल्यो भनेपछि पछाडिको टोली हामीले चाहिँ सुरुमा त्यसलाई चाहिँ जुन चुट्टी थियो त्यो चाहिँ क्लियर गरेर जानुपर्ने। हामीले चाहिँ अब पहिला गइरहेको कस्तो लागेन कि हामी जिराए जस्तो पहिला गए केही छैन केही छैन भने अब ओभर कन्फिडेन्स जस्तो, यहाँ केही पनि छैन केही छैन सधैँ हिँडिरहेको बाटो यहाँ के छ र भन्ने जस्तो के भन्छ हामीले चाहिँ अब त्यसलाई नेग्लिजेन्स गरेर चाहिँ अब हिँडेको र हामीले सावधानपूर्वक हिँडिएन। हाम्रो एउटा कमजोरी त्यो भयो र त्यो चुट्टी चाहिँ जुन क्लियर गर्नुभयो त्यो गरिएन, नगरेका कारणले एउटा त्यो घटना घट्यो, अलिक बढी क्षति गर्नु पऱ्यो। त्यसपछि जुन पछाडिको टोली थियो, पछाडिको स्यामो थियो, त्यो स्यामो चाहिँ पछाडि चाहिँ ब्याक भएर चाहिँ एउटा डिफेन्स लिएर चाहिँ प्रतिकार गर्ने ठाउँमा त्यो टोली पनि चाहिँ त्यही पछाडि अगाडि टोली जस्तै गरेर त्यो खोलाको किनार किनार हुँदै ब्यारेकमा त्यो जुन टोली फर्क्यो त्यो पनि एउटा गलत भएको चाहिँ निष्कर्ष निकाल्यो। र कमान्डरले चाहिँ कमान्डर ल अगाडि त्यस्तो अवस्था थियो, ल ठिक छ त्यो उसँग प्रतिकार गर्ने अवस्था थिएन र आफू अलिकति पछाडि ब्याक भइसकेपछि ल त्यो टोलीसँग कन्ट्याक्टमा रहेर सबै टोलीलाई एकत्रित गरेर एक ठाउँबाट एकत्रित गरेर गर्नुपर्ने ठाउँमा चाहिँ आफै नै त्यो कुनैसँग सम्बन्ध नराखेर आफ्नो ज्यानको मात्रै आफ्नो ज्यानलाई मात्रै सुरक्षा गरेर उहाँ चाहिँ कसैसँग सम्पर्क नगरी ब्यारेकमा फर्किएका कारणले गर्दाखेरि यो चाहिँ क्षति बेहोर्नु पऱ्यो भन्ने कुरो नै अब निष्कर्षमा निक्लिएको थियो।
हजुरहरू ब्यारेक जाँदा त अगाडिको टोली चाहिँ दुईतिरबाट गइसकेको थियो।
गइसकेको थियो, उनीहरू त पहिले गइसकेको थियो।
त्यस पछाडि सरहरूलाई त्यहाँ गएपछि त्यो लडाइँ अब जितेकै हो नि त, जितेपछि यहाँहरूलाई चाहिँ शान्ति सेना प्रमोसन के के त्यस्तो के भयो?
हामीलाई गइयो, गइसकेपछि त्यसपछि हामी सबैलाई चाहिँ एक एक दर्जाको प्रमोसन चाहिँ सबैले पाएका थियौँ। 18 जनाले, 18 जनामा एकजनाको पुरुषको हौसाको त डेथ भइसक्यो, अरू सबै 17 जनाले चाहिँ सबैले एक एक प्रमोसन पाएको थियो।
सबैले प्रमोसन पाउनुभयो। त्यस पछाडि शान्ति सेना के प्रमोसन मात्रै भयो कि शान्ति सेनाको लागि सिफारिस गर्ने पछिसम्म कोस्ट क्याडर अनि त्यस पछाडि अरू अरूमा पनि राम्रो गर्ने कस्तो गर्यो?
त्यति बेला चाहिँ अब त्यति बेला के अब शान्ति सेना पठाउने भन्ने कुरो थियो, शान्ति सेना पठाउने सबैलाई भन्ने कुरो थियो। पछि कता के के भयो र त्यो भएन, पछि एक एक प्रमोसन मात्रै दियो, प्रमोसन दियो। त्यसपछि खासै के त्यस्तो केही भएन। पछि चाहिँ अब घाइते लडाइँमा परेका म्यासेज त पल्टनमा आइरहेको छैन, अब घाइते भएको को को के छ रेकर्डहरू के छ सङ्कलन गर्ने काम अब बारम्बार पठाइराख्ने काम भयो। त्यसपछि खासै अब त्यस्तो केही भएन। त्यो घाइतेहरूले गोली लागेको घाइतेहरूले अलिअलि केही अब रकम पनि आर्थिक रकम पनि पाए।
यहाँहरूलाई लडाइँको त्यो भेटरानको केही पदक दिए कि दिएन?
हामीलाई त्यस्तो केही पनि दिएन।
केही पनि दिएन है। त्यस पछाडि यहाँको त्यहाँ पछाडिको भिडन्तहरू अब यहाँ चाहिँ त्यत्रो रिस्की अफेन्सिभमा त्यो चारैतिर भनौँ न त्यस्तो एउटा चर्चित त्यो लडाइँमा भइसकेपछि त्योभन्दा पछाडि सानातिना भयो कि भएनन्, के भयो?
हजुर, त्यसपछि सानातिनाहरू लडाइँहरू पनि भए। त्यसपछि लिएर हाम्रो त्यही एउटा पोस्ट त्यही अर्घाखाँचीकै एउटा ठाडा पोस्ट भन्ने थियो, त्यहाँबाट एउटा कप्तान साहबको कमान्डमा गएको टोलीले पनि त्यस्तै एउटा भिडन्त पऱ्यो। भिडन्त परिसकेपछि हामीले त्यहाँ गुमाएको हतियारहरू पछि 5-7 माल हतियारहरू फेला पार्यौँ। त्यहाँबाट त्यो टोलीले चाहिँ फेला पारेको छ। त्यहीँको हतियारहरू जुन हामीले लुटेका हतियारहरू थिए त्यो हतियार चाहिँ फेला पारेको छ। हाम्रै टोली नै हाम्रो पोस्टमा भएको टोलीले चाहिँ गस्ती गर्ने क्रममा चाहिँ त्यस्तै एउटा सानो भिडन्त परेर हाम्रोतिर कुनै क्षति पनि भएन। उनीहरूको सानो टोली रहेछ, 10-15 जनाको टोली रहेछ। एउटा चुच्चीमा बसेर आएर चाहिँ एउटा त्यहाँ घर जस्तो नै के जस्तो रहेछ, त्यो हाम्रो टोली त्यहाँ गएर तिनीहरूलाई चाहिँ आक्रमण गर्यो। उनीहरूको चाहिँ अब घाइते भए के डेथ पनि भएन खासै। 2-3 जना चाहिँ अब पक्रिने नै पक्राउ गरेर नै अब नियन्त्रणमा ल्याएको थियौँ हामीले।
बाँकी चाहिँ भाग्न सफल भए र दुई तिनवटा हतियार पनि हामीले त्यहाँबाट फेला पारेका थियौँ।
भनेको आफ्नो हतियार आयो भनौँ।
आफ्नो दुई तिनवटा हतियार आयो, सबै हतियार त आएन, अब दुई तिनवटा हतियार चाहिँ हामी त्यहाँबाट पनि फेला पार्यौँ। अब सानातिना पछि चाहिँ अब घटनाहरू त अब घटिरहेको, त्यस्तो ठुलै भिडन्त त परेन। अब गस्ती गर्ने क्रममा, पट्रोल गर्ने क्रममा अब ठाउँ ठाउँबाट एङ्गेज गर्नको लागि फायरिङ गर्ने काम त उनीहरूले गरिरहेको थिए, त्यति ठुलो घटना घटेन। त्यसपछि अलि पछि केही शान्ति प्रक्रियाको नजिक नजिक आइपुग्दाखेरि बुटोलमा चाहिँ थप फौज गस्ती गर्ने क्रममा हाम्रो त्यही अर्घाखाँचीको टोली, त्यसपछि लिएर गुल्मीको टोली संयुक्त अभ्यास सञ्चालन गरेर चाहिँ पाल्पा हुँदै बुटोल जाने क्रममा चाहिँ गस्ती गऱ्यौँ। अपरेसन सञ्चालन भयो। अपरेसन सञ्चालन बुटोलमा बस्दाखेरि बुटोलमा एउटा भिडन्त भएको थियो, लास्ट भिडन्त। त्यसपछि त शान्ति प्रक्रिया सुरु भइसक्यो।
यहाँ हाम्रो पल्टनलाई त्यहाँ सदरमुकाममा त हानेन है, सन्धिखर्क त्यो खन्द भयो, तल आएर ब्यारेकमै त हानेन।
हाम्रो पल्टनलाई हानेन।
त्यस पछाडि चेन्ज भएकोलाई हान्यो कि त्योभन्दा पहिलाकोलाई त्यो पुलिसलाई मात्रै हान्यो कि अर्को लडाइँ त भएन सन्धिखर्कमा?
त्यति मैले त्यो सम्बन्धी त अब हामीहरू पल्टन त त्यति बेला थिएन। अगाडिको पल्टन एउटा केही गोरखबहादुर हो कि के त्यहाँ थियो, उसँग त्यस्तो घटना त घट्यो भन्ने कुरो भयो। अब तल जिपर्कामा चाहिँ जिपर्का जलाएर ध्वस्तै बनाएर प्रहरीले मारेको त त्यहाँ छ, तर आर्मीमा त्यति बेला के भयो भन्ने कुरो त्यति जानकारी भएन मलाई।
ठिक छ। त्यस पछाडि यहाँ शान्ति सेना
हजुर, शान्ति सेना त आफ्नो अब रुल्स अनुसार के अरे आफ्नो व्यस्तताको क्रममा म साउथ सुडान गएर फर्केँ।
कस्तो रह्यो शान्ति सेनाको अनुभव?
हजुर, ठिकै रह्यो। शान्ति सेनाको 6 महिनाको बसाइ, अहिले त अब एक एक वर्ष छ के अरे। त्यो 2069 साल 69-70तिर तेस्रो डप्पा साउथ सुडानमा चाहिँ 5-6 महिना चाहिँ अब पेसकिङको भूमिका पनि निर्वाह गरेर आइयो।
यहाँ चाहिँ हुद्दामै यहाँ पेन्सन आयो भन्नुभयो, किन छिटै भयो कि यहाँको प्रमोसन त जमदार सुबेदारसम्म हुनुपर्ने हो?
हजुर, जन्दा सुन्दारसम्म त्यति बेला पहिला अब टोलीहरू पनि अगाडि अगाडि थिए। अगाडि भइसकेपछि म पनि अब सिनियर सिनियर अब लगभग स्टाफको नजिक थिएँ। स्टाफ अब भइसकेँ। अब म एक वर्ष मात्रै बसिएको भए सायद म पनि अलिक सुबेदार भइहाल्थेँ। जोरार पनि सुबेदार भए, छिटो छिटो प्रमोसन हुन्थ्यो। अब म अलिक टाइममा निस्किदिएँ। अब त्यही टाइममा निस्केँ। अब घरतिर पनि त्यस्तै भयो। सिनियर हवलदार हुँदाखेरि अब स्टाफ हुने लाउने क्रममा चाहिँ म अब निस्किएर आइदिएँ। पछि त्यति बेला सबै खाली भयो, त्यस्तै भयो। अनि सबभन्दा अगाडि म अलिक जुनियर नै थिएँ, अरू साथीहरू अब अलिअलि सिनियर थिए। उनीहरू त सिनियर जति चाहिँ अब स्टाफ भइसकेको थिएँ। अब दमदारको तयारीमा थिएँ, म अब स्टाफको तयारीमा थिएँ, मैले छोडेर आइहालेँ।
अहिले ती दिन सम्झिँदा कहिले काहीँ कस्तो हुन्छ सर, सपनामा देख्नुहुन्छ?
हजुर, कहिले कसो चाहिँ लडाइँ लडाइँ त प्रायः जसो देखिन्छन्। अब पल्टनका कुराहरू भए, त्यहाँनिर पिपी परेड गरेका अरू कुराहरू भए, त्यो लडाइँ परेका एकदम ती कुराहरू त बेला बेलामा देखिरहेछन्। त्यही लडाइँ त नभयो, कुनै ठाउँमा चाहिँ हामी डिफेन्स लिएर बसेको उनीहरूसँग जम्का भेट भएर लडाइँ लडेका सपनाहरू त देखिरहेछन्। अब यस्तै जस्तो लाग्छ। अब लडाइँ हो, लडाइँको ठुलो एउटा अनुभव गरियो। सबभन्दा अनुभव गर्ने ठुलो कुरा हो लडाइँपूर्वक। अब त्यति बेला नै शहादत प्राप्त भएको भए, त्यति बेला मृत्यु भएको भए अहिले के हुन्थ्यो, अर्कै हुन्थ्यो। यो आफूले सिकेको ज्ञान अब कला कौशललाई राम्रोसँग अब प्रयोग गरेर लडाइँ लड्यो भने चाहिँ जितिन्छ भन्ने, जितिँदो रहेछ र साहसपूर्वक लड्ने भनेपछि र कमान्डरको पनि सही अब कमान्ड कन्ट्रोल भयो भन्ने भएपछि लडाइँ जितिने रहेछ भन्ने कुरो पनि लागिरहेको छ अहिले।
सपना देख्दाखेरि जितेको देख्नुहुन्छ कि आफू भागिरहेको अथवा उनीहरूले लखेटिरहेको, आपत पारेको कस्तो देख्नुहुन्छ?
पहिले त अब आफू कता के अरे कतै त्यो डाँडाबाट झरेर एकदम खोलातिर गयो भने घुम्दा हुँदै कतै झस्स बिउज्या जस्तो पनि हुन्छ। कहिले चाहिँ आफूले उनीहरूलाई लखेट्या हुन्छ पुरै कतैतिर। अब त्यस्तै हुन्छ, कहिले कस्ता देखिन्छन्, कहिले कस्ता देखिन्छन्। प्रायः जसो सपना भन्ने कुरो प्रत्येक दिन देखिने कुरो भएन। कहिले काहीँ त्यस्तो किसिमको सपनाहरू देखिन्छन्। कहिले चाहिँ डाँडाबाट आफूले चाहिँ पुरै उनीहरूलाई क्याप्चर गरेर समातेको सपना देखिन्छ, उनीहरूलाई चाहिँ समातेर हात हतियार लुटेर उडेको जस्तो देखिन्छ। कहिले चाहिँ हामीले उनीहरूले चाहिँ डाँडा हामी बस्तीमा जाँदै त्यस्तै किसिमको झल्को दिने तरिकाले बस्ती गइरहेको समय उनीहरूले डाँडाबाट हानेर आफू चाहिँ कतै यसो खोलाको उसमाथि, खोलाको छेउछाउमाथि अथवा कुनै किसिमको आडमाथि गएर यसरी उनीहरू नदेख्ने तरिकाले बसे जस्तो पनि देखिन्छ। कस्ता कस्तो देखिन्छ, कस्ता देखिँदैन।
यहाँ चाहिँ पछि आइसकेपछि यसो छाउनीतिर जाने त्यस्तो अब लडाइँमा त किसिमको पहिला चाहिँ हामीलाई थाहा हुन्थेन होइन, खासमा लडाइँमा भनेको ट्रमाहरू हुने यस्तो भित्र दिमागमा चाहिँ गइरहेको हुन्छ, लडाइँका सकहरू घुसिरहेको हुन्छन् होइन, त्यस्तो उपचार गर्ने केही त्यस्तो गर्नुभयो, थप केही औषधिहरू खाने गर्नुभयो?
त्यस्तो त मैले खासै केही पनि गरिनँ, त्यस्तो किसिमको भएन। अब अहिलेसम्म सम्झिँदाखेरि त आज अहिले पनि जिरिङ गर्छ, कस्तो कस्तो हुन्छ त्यो घटना सम्झिने भएपछि ताजै हिजो जस्तै लडाइँ जस्तो लाग्छ। अब भइयो 20 वर्ष जति भइहाल्यो।
अलि भर्खर लडे जस्तो नि त्यो गरे जस्तो नि वहीँनिर छु कि जस्तो लाग्छ। अझै पनि त्यस्तो सम्झिँदाखेरि, व्याप्त सम्झिँदाखेरि कुनै बेला लडाइँको कुरा गर्दाखेरि ठ्याक्क दिमागमा त्यस कुराहरू खेलिरहेको छन्।
तालपरे आज सपना देख्नुहुन्छ कि राति कुरा गऱ्यौँ, धेरै कुराहरू भयो।
हजुर, यी कुराहरू मनमा खेलाउँदै खेलाउँदै जाने क्रममा देखिन पनि सक्छन्।
त्यस पछाडि खासमा चाहिँ मैले पनि धेरैसँग कुराकानी गर्दा अब कसैको त अब सबै कुराहरू सेयर गर्न मिल्दैन, यहाँ अनलाइन उसमा मात्रै नगरेर बसेर छुट्टै खालको अफलाइनमा पनि कुरा गर्छौँ। अनि परासो के हुँदो रहेछ भन्दा तपाईँ हाम्रो एउटा गुण भनेको पल्टनमा यताउता व्यस्त भइराख्ने, तालिम ट्रेनिङ अगाडि बढिराख्ने भएर ती साना कुराहरू बिर्स्यौँ हामीले, छैन भन्यौँ, नत्र यदि बसिराखेको भए त्यसैले चाहिँ मान्छेलाई लान सक्दो रहेछ क्या। त्यही कता कता सकहरू, ब्याटल सकहरू भए, त्यो PTSD भन्छ अहिलेको साइकोलोजिकल भाषामा चाहिँ, ती ट्रमाहरू आउने त्यस्तो खालकोले चाहिँ सताउँदो रहेछ। तपाईँ हामीले त जिरायौँ, सकायौँ, आयो, सकियो होइन,
हजुर हजुर।
त्यस्तो अवस्था चाहिँ आउँदो रहेछ। जो चाहिँ उतातिर छापामार पनि, अब छापामार पनि के भनौँ, अब आफ्नै दाजुभाइ हाम्रै घरकै त हुन् सबैजना, अब त्यतिखेर त्यो लड्नु थियो, लडियो, सकियो, तर घरैका हुन्। उहाँहरूसँग पनि कुरा गर्दाखेरि कस्तो देखिन्छ भन्दा उहाँहरूको चाहिँ त्यो जुन प्यासिभ बस्नुभयो नि, उहाँहरू केही नगरेर उहाँहरूलाई चाहिँ एकदमै गाह्रो रहेछ त्यस्तो धेरै खालको त्यो ट्रिटमेन्ट दिनुपर्ने। जस्तो कि यहाँ त पछिल्लो लाइफमा पनि यसो देखिन्छ, यहाँको त्यो रिटायरमेन्ट लाइफमा पनि सामाजिक सेवामा व्यस्त हुनुहुन्छ। कस्तो लाग्छ सर पछाडिको रिटायर भइसकेपछिको जिन्दगी?
हजुर, अब देशको र समाजको सेवा गर्नुपर्छ भन्ने अब भावना त भित्रबाट आइराखेको हुन्छ। अब त्यस कारणले गर्दा केही गर्न पाए हुन्थ्यो अझै पनि। अब पहिला अब सुरक्षा फौज भएर बन्दुक भएर लडाइँ लडेर देशको राष्ट्रको सेवा गर्ने अवसर मिल्यो। अझै पनि अब बाँकी जीवन पनि अझै पनि छ। भर्खर 40-41 वर्षको भयो, अझै लगभग लगभग 20-25 वर्षको उमेरसम्म पनि अझै 10-15 वर्षको उमेरमा अझै केही गर्न सकिन्छ। देशमा कुनै किसिमको, समाजमा कुनै किसिमको सामाजिक सेवाहरू गर्न पर्दाखेरि एकदम हर्षित हुन्छ, आफूलाई खुसी लाग्छ। कुनै गाउँ समाजमाथि भएका हरेक कुराहरू, केही कुराहरूमाथि आफूले केही सहजता पनि गरिदिएको छु। त यहाँहरूले पनि सामाजिक सञ्जालबाट थाहा पाउनु भएको होला, मैले सामाजिक सञ्जालबाट पनि प्रेस गर्ने गरेको छु। केही चौतारीहरू निर्माणहरू भए, बाटोघाटो सरसफाइहरू कार्यक्रममा, मन्दिर सरसफाइ कार्यक्रम भए, यस्ता किसिमका सामाजिक कार्य गर्दाखेरि आफूलाई धेरै एकदम खुसी लाग्छ र अझै पनि यस्ता कुनै कामहरू गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। केही यस्तो सामाजिक सेवामा खटिने अझै पनि मन छ, दिलो शक्ति छ, त्यो विचारमा हिँडिरहेको छु।
एकदम राम्रो काम। त्यस पछाडि ठाउँ ठाउँमा अब हाम्रो एक त अब पल्टनमा हुँदा पनि मातृभूमिकै सेवा भयो, त्यस पछाडि घरमा जाँदा टोलमा अब जस्तो कि सुरक्षा एउटा समिति बनाएर हुन्छ कि टोल टोलमा आफूले जानेको सिप सिकाएर हुन्छ कि त्यस्तो एउटा लिडिङ उमा आउनु भएको छ, कस्तो लाग्छ सम्पूर्ण भूपुहरूको यो कार्यहरू योगदानहरू हेर्दा?
धेरै खुसी लाग्छ, खुसी लाग्छ। यहाँ पनि अब सबै भूपू सैनिकहरूसँग, अब भूपू सैनिक एउटा म रिटायर भइसके पश्चात यहाँ एउटा भूपू सैनिक भने अब प्रत्येक जिल्लाहरूमा त थियो, यहाँ सैनिक सङ्गठन थिएन, भूपू सैनिक थिएन। नेपाली सेनाको भातृ सङ्गठन भन्ने एउटा संस्था हो, भूतपूर्व सैनिक सङ्गठन त्यो थिएन। रुकुम जिल्लामा नभएको कारणले म 2077-78 माथि बाहिर निस्किँदै जाँदाखेरि प्रत्येक जिल्लामा भइसकेपछि यहाँ मैले सबै भूपूहरूलाई एकत्रित गर्ने कोसिस गरेँ, सबैलाई जम्मा गरेँ। जम्मा गरेर सानो एउटा पहिला तदर्थ समिति बनाएँ, त्यसपछि लिएर केन्द्रमाथि पुल्चोकमाथि हाम्रो भूतपूर्व सैनिक सङ्गठनको कार्यालयबाट प्रतिनिधि खटाएर एउटा सानो एउटा निर्वाचन पनि बनायो, जसको म अहिले सचिव पनि छु। एउटा एकजना हाम्रो बुढो मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ ज्येष्ठताको आधारले उहाँलाई सभापति बनाएका छौँ। त्यो कार्यमा पनि अब कामहरू भइरहेको छ, अब ती कार्यहरू गरिरहेका छौँ। सबै साथीहरूसँग कुराहरू हुन्छन्, समय समयमाथि आफ्ना आफ्नो लडाइँका अनुभवहरू सेयर गर्ने अवसर त्यता पनि मिलेको हुन्छ। यस्तो यस्तो लडाइँ लडेपछि कतिपय अब त लगभग 63-64 सालका साथीहरू पनि बाहिर निस्किसके, उनीहरू त लडाइँ लडेका अनुभव छैन। कतिपय साथीहरू लडाइँमा सङ्कटकालमा जाहिर खाए पनि लडाइँको माथि प्रत्यक्ष रूपमा अनुभव नभएका पनि छन्। उनीहरूसँग पनि सेयर गर्ने अवसर हुन्छ। त्यति बेला सेयर गर्दाखेरि उनीहरू यसरी भएछ, यस्तो भएछ, ल राम्रो भन्ने कुरो पनि धेरै साथीहरूले गर्ने गर्छन्, त्यति बेला खुसी लाग्छ।
हामीले अब धेरै पाटाहरू पहिला अब एक थोरै किसिमको थोरै देखिन्थ्यो, त्यतिखेर मैले मात्रै लड्या भन्ने हुन्थ्यो। अब अहिले त धेरै खालको खोल्दै बोल्दै आइरहेछन् सिपाहीहरूले भनिरहेछन् होइन। त्यो हिसाबले गर्दा चाहिँ अब थुप्रै लडाइँ सुनियो देखियो भनौँ न। अनि यो गर्दाखेरि हाम्रा कमजोरी यहाँ यहाँ भएछन् भन्ने खालको के के कमजोरी लाग्छ त्यही भनौँ, ओभरअल भन्दा पनि हुन्छ, यहाँको आफ्नै उमा मात्रै भन्दा पनि हुन्छ।
धेरै ठाउँमा हजुरले भन्नुभयो के अरे, धेरै ठाउँमा म जस्तो म लडाइँ लड्ने त धेरै धेरै लडेँ, धेरै लडाइँहरू भए। हरेक ठाउँमा छ्यापछ्यापी रूपमा चाहिँ प्रत्येक व्यक्तिहरू कुनै कुनैमा कुनै कुनै लडाइँमा चाहिँ योभन्दा पनि खतरा लडाइँहरू पनि छन्, त्यस्ता ठाउँमा लडेका साथीहरू पनि छन्, धेरै छन्। अब यहाँ चाहिँ हजुरले भने जस्तो सबभन्दा अब के रहेछ भनेपछि अब सबभन्दा एउटा तालिम त्यसले नै हो।
लडाइँमाथि के चाहिन्छ भने एउटा मोराल एन्ड मोटिभेसन भन्छ। मोराल पनि अनिवार्य रूपमा चाहिँ चाहिन्छ, लडाइँ लड्दाखेरि मोराल अनिवार्य रूपमा चाहिन्छ। तर तालिम ट्रेनिङमा त्यो चाहिँ स्वास्थ्यले पनि साथ दिनुपर्छ। कुनै अब निरोगी हुनु नै पर्छ। कुनै रोगी व्याधि यताउता भएको भने अलिकति गाह्रो नै हुन्छ। अब त्यस्तो किसिमको शारीरिक रूपमा अशक्त व्यक्तिहरूले अलिक गाह्रो नै हुन्छ। स्वस्फूर्त रूपमा त्यस्तो भयो भनेपछि र कुनै पनि तालिम के अरे लडाइँमा जानु पर्नुभन्दा पहिले चाहिँ राम्रो पूर्ण रूपमा एकदम ब्रिफिङ भएको हुनुपर्ने हुन्छ। कुनै पनि विषयवस्तु जहाँ जे छ, कहाँ छ, कतिजनाको सङ्ख्या छ, जस्तो हामीले अब अहिले पनि ब्यारेकहरूमाथि अरू ठाउँमा कुनै ठाउँमा पेट्रोलिङ जानु पऱ्यो, केही गर्नु पऱ्यो भनेपछि अब साधारणतः ब्रिफिङ नभएर हामी सरर गइहाल्छौँ। अब तालिम ट्रेनिङको समय जब हामी कुनै तालिमहरू ट्रेनिङ गर्छौँ, सञ्चालन गर्छौँ, त्यो समयमा मजाले मोडलको ब्रिफिङ गरेर कमान्डरको काम के, कुन टोलीको काम कुन, त्यसरी चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हरेक ठाउँमा सफल हुन्छ जस्तो लाग्छ। हामी चाहिँ जाँदाखेरि जानुभन्दा ल ल हिजो कमान्डरलाई दुई चारवटा कुराहरू, त्योभन्दा मतलब फिल्डमा जाने कमान्डरलाई अर्को त्यो पतिले अथवा कुनै कमान्डर ल यो ठाउँमा यसरी लिएर जाऊ भनेर उहाँलाई सर्ट ब्रिफिङ गरिदिनु भयो, ल टोली तयार छ भने त्यति सरलगै गयो, कहाँ हो के हो कस्तो बाटोमा विद्रोह भेटेमा के गर्ने, त्यसपछि लिएर कतै के गर्नु भने के गर्ने, यस्ता कुराको तयारी नगरेर जाँदाखेरि पनि एउटा अलिकति हामीलाई अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के सोच्नुपर्छ भने चाहिँ आफूलाई चाहिँ दुश्मनलाई कहिले पनि कमजोर ठान्न हुन्न जस्तो लाग्छ मलाई। दुश्मनलाई कहिले पनि कमजोर ठान्न हुन्न, उसलाई चाहिँ त्यो तरिकाले हिँड्ने भने चाहिँ लडाइँ जितिन्छ है, ऊ यो के होइन भन्ने त्यस्तो नेग्लिजेन्स गरेर अनि त्यसपछि त्यो तरिकाले गयो भने चाहिँ लडाइँ जितिन्न। जहिले पनि चाहिँ हामीले फ्रेस रूपले लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि केही समय अलिकति गाह्रो त हुन्छ, गाह्रो हुन्छ, गाह्रो भएको समयमा पनि हामीले गर्नुपर्ने चाहिँ विधिहरू जस्तो मैले भने त्यो लडाइँको समय त्यो चुच्ची क्लियर गरेको भए सायद त्यति क्षति हुँदैन थियो होला। प्र्याक्टिकली रूपमा चाहिँ गर्नुपर्ने कुरा जे छ, पीडा भए पनि त्यो चाहिँ अलिकति अप्ठ्यारो त लाग्छ, अल्छी लाग्ला, केही होला ल केही हुँदैन भने जिद्दी पर्ने चाहिँ होला, तर त्यस्तो नगरेर सही प्र्याक्टिकली रूपमा चाहिँ गयो भने चाहिँ लडाइँ चाहिँ अनिवार्य जितिन्छ। र कमान्डरले पनि कमान्ड कन्ट्रोल एकदम सही हुनुपर्छ। कमान्डरको कमान्ड कन्ट्रोल फितलो भयो भनेपछि लडाइँ पनि अलिकति फितलो नै हुन्छ जस्तो लाग्छ मलाई।
एकदम यहाँले भनेको जस्तै हामीले पनि विश्वास के गर्ने हो भन्दा यदि स्याल मार्नु छ भने बाघको खजाना लिएर जाने भन्छ। लडाइँमा जहिले पनि आफू आफू बढी नै जान पर्यो, तयारी एकदमै राम्रो हुन पर्यो।
हो
र त्यस पछाडि यहाँले भनेको जस्तै एकदमै जाँदाखेरि हामीले जस्तो ए टु जेड पावर जे जे गर्नु थियो त्यही त्यही गर्न पर्यो। हामी चाहिँ कहिले झाला टार्ने चलन छ नेपालीको, र त्यो पल्टनमा पनि कहिलेकाहीँ लागू गरिदिन्छन्, त्यो झाटा चाहिँ हुनु भएन।
हो एकदम सर, एकदम एकदम।
र यहाँको चाहिँ उसमा भन्दा तिनवटा जति कमजोरी हामीले यहाँ तिनवटा कमजोरी भयो त्यहाँ आउँदा दिनमा ती नदोहोरिउन् भन्नको लागि।
हजुर मैले
हजुर हजुर, यहाँको त्यहाँ खन्दहकै भिडन्तमा भएका तिनवटा मेजर कमजोरी 1 2 3 चाहिँ हुन्।
हजुर अब त्यही एउटा भनिहालेँ मैले हजुरलाई। अब कमान्डरको कमान्ड कन्ट्रोल एकदम फितलो देखियो। कमान्डरले चाहिँ जुन गर्नुपर्ने एउटा भूमिका थियो, जुन अब ब्याक भइसकेपछि पल्टनलाई चाहिँ बाहिर लिएर चाहिँ एउटा डिफेन्सिङ पोजिसनमा प्रतिकार गर्नु चाहिँ एकदम कमजोर भयो। त्यसपछि लिएर अर्को कुरा चाहिँ हामीले ट्याक्टिकल रूपमा नगएर जुन क्लियर गर्नुपर्ने थियो, आफूले चाहिँ नेग्लिजेन्स गरेर यहाँ केही छैन आफूले जिराएको जस्तो, ल यहाँ केही छैन हामी सधैँ आइरहेको ठाउँ भन्ने त त्यो एकदम लापरवाही तरिकाले आफ्नो मनोमानी तरिका ढङ्गले हिँड्दाखेरि दुईवटा किसिमको कमजोरी भयो। अब अरू चाहिँ अब हतियार पनि अब सायद हतियार पनि बाँडफाँड गर्दाखेरि अब अलि सेक्सनमाथि त हतियार त छुट्याएकै हुन्छ, तर त्यो त्यति बेला कोही मान्छेहरू त्यो बमहरू जस्तो ट्विचबाट हामीले युज गर्न पाएको भए पनि अलिक सजिलो हुन्थ्यो। आफूले नबोक्ने, आफूले गर्दाखेरि प्यारा बम र स्मोक बम चाहिँ मात्रै बोक्ने, अरू बाँकी जुन काम चाहिने फिल्डमा चाहिने त्यो यति बमहरू चाहिँ अर्को साथीलाई दिए, त्यो नजिकको लडाइँको समयमा त त्यही साथी नजिक हुन्छ भन्न पनि सकिँदैन। त्यसै कारणले गर्दाखेरि आफ्नो इक्विपमेन्टहरू सही हालतमा छ कि छैन त्यसलाई पनि अलि राम्रोसँग हेर्नुपर्छ जस्तो लाग्छ।
पहिलाको एकछिनको हल्का पछिलाई भारी पर्यो
हजुर हजुर
त्यो। र अर्को कुरा हुनुपर्ने त त्यो एची बम बोक्ने त ट्विच मोटरको अगाडि पछाडि नै हुनुपर्ने हो नि।
हो आसपासमा हुनुपर्ने। अब त्यो त्यति बेला अब त्यो व्यक्ति चाहिँ अब पछाडि त्यो उसले सेक्सन वाइज बाँड्यो के अरे, अब सेक्सनमा चाहिँ बाँडिसकेपछि अब कसैलाई मलाई गाह्रो हुन्छ ल म बोकिदिन्छु भन्ने हुन्थ्यो ल, त्यति बेला कसरी क्लियर गरेन, मेरो एमुनेसन योसँग छ, यो बम म योसँग छ, यो व्यक्ति यहाँ छ भन्ने कुरो यो अलिकति हेक्का नभएको कारणले गर्दाखेरि पनि त्यस्ता किसिमका घटनाहरू घट्छन्।
र यहाँहरूले गर्नुभएको त्यो तिनवटा चाहिँ बलियो पक्ष।
बलियो पक्ष हामीले त सर्वप्रथम त जुन घरमा हामी त्यो घरमा चाहिँ प्र्याक्टिकल रूपमा पछाडि रिटर्न हुनु, त्यो जुन फायरिङ उनीहरूको क्लियरिङ गराउँछ, क्लियरिङ गराउनु उनीहरू अरू सबै टोली तल गइसकेपछि हामी पनि त्यो ठाउँमा नगएर त्यहाँमा ट्याक्टिकल रूपमा पछाडि फर्केर ब्याक भएर त्यो घरको उसमाथि त्यो घरलाई फायरिङ रेन्जमा कभर गरेर बस्नु।
र हामीले चाहिँ हामीसँग पनि प्रशस्त मात्रामा एमुनेसनको चाहिँ सही सदुपयोग, फेरि उनीहरूको जस्तो अन्धो धन्धो तरिकाले हामीले फायरिङ गर्ने कोसिस गरेन, उनीहरूकोबाट फायरिङ आइरहेको थियो, हामीले चाहिँ त्यसरी गर्दैन थियौँ। हामीले चाहिँ उनीहरूको शङ्कास्पद र त्यो हरकत भएको ठाउँमा मात्रै हामी फायरिङ गर्थ्यौँ। एमुनेसन एकदम मजाले बचाउ गरेका थियौँ हामीले। अनि त्यसपछि लिएर कमान्ड कन्ट्रोल पनि हाम्रो सबैभन्दा राम्रो कमान्ड कन्ट्रोल चाहिँ हल्दार शाहको एकदम राम्रो कमान्ड कन्ट्रोल थियो। त्यसमा दुईवटा त्यहाँनिर एउटा सिङ्गल एउटा घर हुन्थ्यो भने पनि उनले त्यो घरलाई चाहिँ सायद अलिक गाह्रो हुन्थ्यो। हामीले त्यो घरलाई पनि राम्रो तरिकाले हामीले त्यो चाहिँ नै फायरिङ पोजिसनको लागि तल्लो घरमा तल्लो घरको पनि मथल्लो कोठा लिएर वरिपरि चाहिँ दुवै घरबाट कभर गर्दाखेरि राम्रोसँग कभरिङ हुँदाखेरि उनीहरू चाहिँ हाम्रो नजिकसम्म आउन सफल भएनन्। त्यो पनि एउटा बलियो पक्ष हो।
केले साथ दिनु पर्दो रहेछ जस्तो लाग्छ यहाँको विचारमा? केही कुरा कहिलेकाहीँ अब हामी भाग्य पनि विश्वास गर्छौँ होइन, भाग्य कर्म त्यस पछाडि सबै कुरा कस्तो कस्तो हुँदो रहेछ।
त्यो त अब भाग्यमा विश्वास गर्ने भन्ने कुरो त लडाइँ कुरामा चाहिँ अब त्यो त अब त्यो छुट्टै भइहाल्यो। तर सबैभन्दा पूर्व त अब एउटा के हुन्छ भने चाहिँ एउटा तालिम चाहिँ राम्रो तालिम चाहिँ हुनुपर्छ। अब साथ दिने भनेको अब हतियार पनि अब जस्तै भने त हतियारले पनि हुन्छ। मैले भने जस्तै मैले अब इन्साफ कोही रोग पर्ने हतियार छ, फायरिङै हुँदैन, त्यसको काम के, हतियार मात्रै छ भनेर के गर्ने। अब हतियार पनि अब हामीले नै पहिले नै अब चेकजाँच गरेर कस्तो किसिमको हतियार हो के हो, त्यसमा आफ्नो हतियारमा पूर्ण रूपमा भरोसादार हुनु पऱ्यो, आफ्नो विश्वास हुनु पऱ्यो, आफ्नो हतियारप्रति एम्बुलेन्सप्रति विश्वास हुनु पऱ्यो। त्यो भयो भनेपछि पनि राम्रै हुन्छ।
र अन्त्यमा यहाँले एकदम आफ्नो व्यस्तताको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै भन्नेमा मैले केही भन्न छुटाएको
हजुर,
छ भने यहाँले?
यहाँ सबै कुराहरू भन्नुपर्ने कुराहरू सायद तलमाथि भए पनि केही टुक्काहरू छुटे तापनि सबै कुराहरू यसमा मैले समेट्ने कोसिस गरेको छु। अब जाँदा जाँदै पनि अब आगामी दिनहरूमा चाहिँ लडाइँका अनुभवहरूमा नेपाली सेनाले राम्रो अब गतिलो किसिमले यो आन्तरिक द्वन्द्वमा सिकेको छ। पछाडि आउने भावी साथीहरूले, पुस्ताहरूले, हाम्रा साथीहरूले यसलाई नै लडाइँका यी कमजोरी पक्षहरूलाई सुधार गरेर देशमा आउँदो परिस्थितिमा अर्को कुनै यस्तो किसिमको सङ्कटकाल नआउला भन्न सकिँदैन, देशको परिस्थितिमा यस्तो नआउला भन्न सकिँदैन। त्यसलाई मध्यनजर गरेर अहिले भएका कमी कमजोरीहरूलाई केलाएर अहिले अब जस्तो FCBC field craft battle craft भने जस्तै ब्याटल क्राफ्टको लागि अहिले फिल्ड क्राफ्टको रूपमा चाहिँ तयारी हालतमा चाहिँ यी कार्यहरूलाई नै हामीले बारेमा गऱ्यौँ भनेपछि हाम्रो नेपाली सेनालाई अलिक राम्रो होला, आउँदा दिनहरूमा सहज होला, लडाइँको लागि सहज होला भन्ने कुराहरू म अब त्यसरी व्यक्त गर्दछु।
अन्तिममा मैले जाँदा जाँदैमा मेरो क्वेसन राखेँ, यो अस्तिको पछिल्लो सेनाको भूमिका चाहिँ कस्तो लाग्छ? जेनजी आन्दोलनमा खेलेको रोल एड टु सिभिल पावरमा कस्तो लाग्छ?
ठिक छ, एकदम राम्रो। सेनाले भन्ने त आरोप त सेनाप्रति धेरैले लगाइरहेका छन्। यसो सिंहदरबार जलियो, सेनाले हेऱ्यो, आफ्नै राष्ट्रपति परमाधिपति भएको के अरे भवन पनि जलियो, सेनाले हेरेन भन्ने कुरो छ। सेनाले एकदम राम्रो राम्रो एउटा निर्णय लग्यो जस्तो लाग्छ मलाई। यदि सेना भने त फिल्डमा खटियो भने त उसले त पुलिस जस्तो हवाई फायरिङ गर्ने, त्यसपछि लिएर अन्धाधुन्दा फायरिङ गर्ने गर्दैन, उसले त तोकेर एक गोली एक दुश्मन भने जस्तै गरी, दुश्मन त होइन त्यो हाम्रो दाजुभाइ साथीभाइहरू हुन्। यदि त्यसरी फायरिङै गर्नु पऱ्यो भने सेनाले हेरेर टुलु टुलु हेरेर बस्दैन, उसले फायरिङै गर्नुपर्ने हुन्थ्यो। त्यो आन्दोलन चाहिँ तर्किरहेको थियो, तर्किरहेको झन् त्यही आन्दोलनमाथि एक दुईजना अझै पनि सेनाले त फायरिङ गरेपछि त मान्छे मरि नै हाल्थ्यो, उसले मरिहाल्थ्यो, मान्छे तोकेर नै फायरिङ गर्ने हो। गरिसकेपछि मृत्यु भयो झन् तर्किन्थ्यो, ठुलो देशमा अलिक ठुलो क्षति पुग्ने थियो। तर सेनाले संयम त अपनाएर धेरै राम्रो काम गरेको छ, यसमा एकदम धन्यवाद दिन सक्छु नेपाली सेनालाई। यति बेला उसले फायर नगर्नु एकदम ठुलो एकदम राम्रो काम गरेको छ र धेरैको रक्तपातबाट बचाएको छ। यो एकदम ठुलो निर्णय गर्नुभएको छ। यसको लागि हाम्रो प्रधान सेनापतिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन सक्छु यही हजुरकै यस सञ्जालबाट। र केही कुरामाथि त्यस पश्चात चाहिँ अब के सिंहदरबार कुराहरू आएको छन्, त्यसमाथि अब सुरक्षा दिएको भए हुन्थ्यो भन्ने कुरो आएको छन्। त्यो अब फायरिङ भइसकेको थियो, अघिल्लो दिन त्यस्तो भयो, दोस्रो दिन अब सुरक्षा दिएको भए केही बच्थ्यो कि भन्ने हदसम्म छ। अब त्यो प्रक्रिया सेनालाई सहज थियो कि थिएन, अब त्यो सेनाले आफ्नो तरिकाले जस्टिफाई गर्ला। अरू चाहिँ अब ठिकै छ, यही नै भयो, जे भयो सेनाले राम्रो गर्यो जस्तो लाग्छ मलाई।
एकदम धेरै धेरै धन्यवाद। यहाँको आगामी दिन सुखद रहोस्।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफ्ना कुराहरू यहाँको माझमा पुर्याउने कोसिस गरेँ, अब त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।